नमस्कार। आजको सङ्केत संवादको कार्यक्रममा बेलायतका वरिष्ठ साहित्यकार सुरेश शाह आइसक्नु भएको छ। यो आजको भलाकुसारीमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर नमस्कार।
हजुर नमस्कार नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ सर?
सन्चै सन्चै।
हालसालै अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
आजभोलि रोजीरोटीको काम त विदेशमा भइहाल्यो।
ज्यू।
त्यसको अलावा चाहिँ प्राय मैले चाहिँ यो अहिले धेरै साथीहरूले यहाँ बुकहरू, पुस्तकहरू, साहित्यिक कृतिहरू प्रकाशित गर्नुभएको छ।
ज्यू।
त्यो कृतिहरूको बारेमा रिभ्यू, बुक रिभ्यू लेख्नले समीक्षा, समालोचनाहरू लेख्ने काम नै बढी भइरहेको छ।
ज्यू ज्यू।
साइटमा आफ्नो सिर्जना आएको बेलामा कथा कविताहरू पनि लेख्छु, तर अधिकांश समय आजभोलि चाहिँ साथीहरूको त्यो फेरि मेरो किन छापिएन भनेर सोधिरहनु भएको हुन्छ। त्यसले गर्दा त्यो छापेर हाम्रो पत्रिकाहरूमा, अनलाइन पत्रिकाहरूमा छपाउने त्यसैमा बितिरहेको छ।
जो समय व्यस्तमै बितिरहेको छ होइन, साहित्य लेखनमै लागिराख्नु भएको छ।
हजुर, व्यस्त। हजुर
हजुरको मैले रिसर्च गर्दाखेरि र विभिन्न पत्र पत्रिका र पहिला तपाईँले दिनुभएको इन्टरभ्यूको डाटाहरू सङ्कलन गरेर हेर्दाखेरि निकै पहिलादेखि लेख्नुभएको हो। उमेरको हिसाबले, वर्षको हिसाबले हो भने तपाईँको सुरुमा कविता लेख्नुभएको 2029 सालमा लेख्नुभएको हो, फुलको गमला भन्ने कविता।
हजुर हो हो
तर त्यो पछि छाप्नुभयो छाप्नु भएन त्यो हजुरले भन्नुहोला। तर पक्का पक्का प्रकाशित भएको चाहिँ तपाईँको 2036 सालमा कर्णालीको कथा भन्ने कविता पहिलो प्रकाशित कविता हो।
हो हो हो
त्यो अवधिलाई हेर्दाखेरि तपाईँको लेख्न थालेको चाहिँ तपाईँको 52 वर्ष जस्तो देखिन्छ होइन, वर्षको हिसाबले।
हजुर हजुर हजुर
अनि पछि छापिएको चाहिँ तपाईँको पहिलो प्रकाशित भएको कविता छापिएको चाहिँ 45 वर्ष भएछ।
हजुर हो
यो दौडानमा, 45 वर्षको दौडानमा
हजुर हजुर
त्यसको एक्सपिरियन्सहरू, अलिकति अनुभव, साहित्य लेख्दाको अनुभव छोटकरीमा केही भनिदिनुहोस् न।
हजुर। के छ भने मैले चाहिँ वास्तवमा पहिला उता घरतिर हुँदा सानो बच्चा कालमा नै अलि साहित्यतिर सिर्जना र त्यो अलि त्यस्तो चाहिँ आउँथ्यो मलाई चाहिँ। पछि पोखरामा चाहिँ आएको बेलामा त्यो बेला म 7 क्लासमा पढ्थेँ। 7 क्लास पढ्दाखेरिमा चाहिँ त्यहाँ बाहिर घर बाहिर बिहान आएको अघिल्लो राति पुगेको थियौँ पोखरा। बिहान पख चाहिँ पोखराको बाहिर म चाहिँ आउँदाखेरिमा त्यो मेजेस्टिक हिमालको चाहिँ पुरा श्रृङ्खला देखेपछि अलिकता धेरै प्रभावित भएँ।
ज्यू ज्यू ज्यू।
अनि त्यो घरको अगाडि हाम्रो फुलको गमलाहरू थियो, अनि मलाई त्यो गमलाको बारेमा चाहिँ कविता लेख्नु पर्यो, त्यसरी लेख्दै सुरु गरेको।
हजुर
त्यसै नेपालमा हुँदा चाहिँ बढी अलिकता यो पोलिटिक्समा चाहिँ इन्भल्भ बढी भएको हुनाले साहित्यतिर बिहान पख कहिले मलाई चाहिँ लेख्न मन लागेको बेलामा चाहिँ सिर्जना आएको बेला कोर्थेँ, त्यो त्यतैतिर रहन्थ्यो, त्यो छपाउने र सङ्ग्रह गर्नेतिर चाहिँ गएन।
हजुर
त्यो दिन लेखेँ, त्यो दिन आएको कोही साथीहरू आयो भने पढाएर पढेर सुनाएँ, नत्र भने त्यत्तिकै राख्थेँ, त्यत्तिकै चाहिँ त्यो कता हराउँथेँ पनि, त्यति सङ्कलनतिर प्रकाशित गर्नेतिर गइनँ। तर यता आएपछि बेलायत आएपछि के भने एउटा देशबाट टाढा हुँदाखेरिमा बढी भावना पनि बढी बगिँदो रहेछ।
हजुर हजुर
अनि देशको चाहिँ अभाव, परिवारको अभाव सबैले गर्दाखेरि बढी सृजनशीलतातिर चाहिँ बढी चाहिँ गयो।
बढी लाग्यो।
र चाहिँ अब सुरुमा त हामीले शहरमा टाइम्स भन्ने पत्रिका, समाचार पत्रिका प्रकाशित गऱ्यौँ र त्यो पत्रिकामा चाहिँ हामीले साहित्यलाई पनि समावेश गरेर गर्दै आउँदा यही क्रममा लेख्दै जाँदाखेरि यो विगत यो लामो समयसम्म पछि गएर मलाई चाहिँ किताब प्रकाशित गरौँ भन्ने चाहिँ भावना लाएर त्यो पहिलो किताब म र मेरो मन अनि तिम्रो सम्झना भन्ने चाहिँ पुस्तकको रूपमा प्रकाशित त्यसबाट गरेको।
ज्यू हजुर ज्यू ज्यू।
फुटकर कविताहरू त यस्तो पत्रिकाहरूमा छपिँदै आएको थियो।
सरको बाल्यकाल जुम्लामा बित्यो होइन, त्यसपछि तपाईँ कान्तिपुरी नगरीमा आउनुभयो उच्च शिक्षाको लागि।
हजुर हजुर हो हो
तपाईँको सुरुदेखि नै लेखन विधामा के केमा देखिन्छ भने तपाईँको कविता, गजल पनि देखियो, केही गीतहरू देखियो एक थानभन्दा बढी, कथा अनि उपन्यास, समालोचनाहरू, समीक्षाहरू र विभिन्न पत्र पत्रिकामा फुटकरहरू, फुटकर कविता लेखहरू आएको प्रकाशित भएको तपाईँको देखियो।
हजुर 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 हजुर
यसमा मैले अलिकति बाल्यकाललाई निहाल्न चाहेँ। हजुरलाई घरबाटै केही त्यस्तो एउटा हुन्छ नि माहौल हुन्छ, एउटा प्रेरित एउटा व्यक्ति हुन्छन् होइन घरमा।
हजुर हजुर
मेरो चाहिँ हजुरबाबु हुनुहुन्थ्यो होइन, उहाँले श्लोकहरू भन्नुहुन्थ्यो, त्यहाँबाट म चाहिँ प्रभावित भएको।
हजुर हजुर
सरको त्यो समयमा घरमा केही त्यस्तो केही थियो कि अलिकति सुनाउ न।
हजुर। म हाम्रो बुवा पनि लेखिबक्सिन्थ्यो हजुरको चाहिँ यो कविताहरू छन्दबद्ध कविताहरू बुवाले लेखिबक्सिन्थ्यो र त्यसको पहिलो श्रोता लेखेपछि हामी घर बच्चाहरूलाई सुनाउने उहाँको चाहिँ बानी थियो।
ज्यू ज्यू ज्यू। ए छन्द कविता। ज्यू ज्यू ज्यू
त्यसले गर्दा पनि कविता यस्तो बन्दो रहेछ भन्ने चाहिँ परेको हो। र मेरो दिजु पनि ज्योत्सना शाह, उहाँको पनि चाहिँ यो कविता उहाँले पनि लेख्न कविता र लेखहरू चाहिँ उहाँले लेख्न सुरु गरिबक्सेको थियो मेरो दिजूले पनि।
हजुर,
अनि पछि म अलिक ठुलो भएपछि मलाई पनि चाहिँ यस्तो सिर्जनाहरू झट्ट झट्ट आउँथे, तर किताबै प्रकाशित गरेर यस्तो साहित्यकारै बनाउन भन्ने चाहिँ सोच चाहिँ थिएन त्यो बच्चाकालमा।
थिएन, हजुर, हो, हजुर,
धेरै अघि नै भने म धेरै जसो राजनीतिमा चाहिँ धेरै इन्भल्भ भएँ, पार्टीगत उसमा चाहिँ एक्टिभिटिजमा बढी इन्भल्भ भएँ। तर सिर्जना रोकिँदो रहन्छ। सिर्जना कतिखेर बिहान आउँथ्यो, कतिखेर बेलुका आउँथ्यो, त्यो बेला चाहिँ मैले कोर्थेँ। र सामान्य प्रतियोगिताहरू भयो भनेदेखिमा त्यहाँ लेखेर समय भयो भने सहभागिता राख्ने पनि मेरो बानी थियो।
ज्यू
त्यसले गर्दाखेरिमा घरको माहौल चाहिँ एक प्रकारले मेरो दिजु, मेरो बुवा त्यो चाहिँ कविता लेख्नुले मेरो स्टार्टिङ कविताप्रतिको चाहना चाहिँ त्यताबाट पनि भएको हो।
ज्यू। त्यही भएर तपाईँको पहिलो कविता सङ्ग्रह नै म र मेरो मन अनि तिम्रो सम्झना भन्ने 2058 साल सन् 2001 सालमा प्रकाशित भएको हो त्यसमा, होइन?
हजुर हो, हजुर,
सुरुको त्यो काव्यकृति हो तपाईँको, त्यो मैले सरसर्ती हेरेँ, जहाँ तपाईँको एकदम कविताभित्र एउटा अनौठो खालको एउटा परिशीलता भेटिन्छ।
काव्यकृति, हजुर हजुर हजुर
काव्यिक भावध्वनिहरूमा तपाईँको एकदमै राष्ट्रप्रेम ले ओतप्रोत, अनि केही रोमान्टिक कविताहरू र राजनीतिकमा लाग्नुभएको कुरा तपाईँले भर्खर भन्नुभयो, त्यसकै प्रभावले होला अलिकति प्रगतिशील टाइपको कविताहरू देखिन्छन् त्यहाँ, होइन?
हजुर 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 हजुर।
भनेपछि सरले अहिले कविता लेखिराख्नु भएको छ, अहिले चाहिँ तपाईँले कुन चाहिँ विषयलाई चाहिँ अलिकति बढी जोड दिएर लेख्नुभएको छ?
धेरै चाहिँ देशको अहिले वर्तमान परिस्थितिले गर्दा धेरै मन घचघचिन्छ।
ज्यू,
यसले गर्दाखेरि मैले त्यो या म रोमान्टिक कविता लेखौँ या म अर्को प्रकारको कविता लेखौँ, तर मेरो देशप्रतिको भावना कता कताबाट छोइहाल्छ र समाजपरक, समाजको दुःख दर्द जहाँ हुन्छ त्यसले मेरो मन चाहिँ धेरै चाहिँ प्रभावित हुन्छ।
चाहिन्छ। हजुर
त्यसले गर्दाखेरि यो देश र समाजसँग चाहिँ एउटा चाहिँ केही होस् भन्ने चाहना हुन्छ नि, देश र समाजप्रतिको चाहिँ एउटा जिम्मेदारी मेरा कविताहरूमा चाहिँ आफै झल्किन्छ। मैले त्यो उ गर्दै जाँदाखेरि, लेख्दै जाँदाखेरिमा। अनि मलाई के लाग्छ भन्दैमा अधिकांश हामी हाम्रो लेखन, हाम्रो जीवनशैली जुन छ, यो जीवनशैली सँग जुन सामाजिक जीवनशैलीको प्रभाव चाहिँ ठ्याक्क पर्न आउँदाखेरि आफू अलिकता माथिल्लो स्तरमा पुगेको, तल्लो स्तरमा कोही देखेको यस्तो कन्ट्रडिक्सन जहाँनिर आउँछ त्यहाँनिर चाहिँ त्यो समाजको कुरालाई नै चाहिँ पिकअप गरेर आउनेतिर बढी मेरो चाहिँ भावना जान्छ। मतलब आफू भन्नाले म होइन कि कुनै पनि व्यक्तित्व, कुनै पनि व्यक्तित्व चाहिँ मा चाहिँ समाजमा जुन किसिमको चाहिँ अन्तराल छ, एउटा आर्थिक, सामाजिक हरेक किसिमको, ती कुराले चाहिँ बढी छुन्छ।
ज्यू ज्यू,
र मेरा कविताहरूमा ती र राष्ट्रको बारेमा, देशको बारेमा धेरै कुराहरू चाहिँ त्यो कता कता घुमेर घुमेर आइरहेको हुन्छ।
हजुर। हुन त सर तपाईँ अब उच्च शिक्षा हासिल गर्न काठमाडौँ आउनुभयो, अनि त्यतिखेर तपाईँले इतिहास र तपाईँको राजनीतिमा अब एमए गर्नुभयो, होइन?
हजुर हजुर
विषय चाहिँ तपाईँको एउटा पर्यो, तर फेरि पछि तपाईँले जुन अब राइटिङ क्लाइम्समा चाहिँ तपाईँले फेरि राजनीतिक क्षेत्र र इतिहासको कुराहरूलाई चाहिँ अलिकति थाँती राखेर साहित्यको मार्ग पहिलाउनु भयो।
हजुर
त्यसो त तपाईँले एउटा लेख्नुभएको छ नि युके नेपाली चिनारी भन्ने, त्यहाँ कलेक्टिभ, त्यो चाहिँ एउटा ऐतिहासिक लेख रचनाहरू जस्तो पाएँ मैले, होइन?
हजुर
जति पनि अब सङ्घ संस्थाहरू छन् त्यो बेलाको, होइन, लेख्नुभएको छ। खास गरी विषय एकातिर, अब फेरि अर्को लेखन विषय चाहिँ अर्कोतिर, यो मन चाहिँ डाइभर्ट चाहिँ तपाईँले पहिल्यैदेखि गर्नुभयो कि सर?
हो। साङ्केजीले प्रश्न यस विषयमा चाहिँ गहन एउटा चाहिँ खोज नै गर्नुभएको रहेछ। म सामाजिक क्षेत्रमा पनि त्यत्तिकै चाहिँ सक्रिय रहेको, जति म साहित्यमा सक्रिय छु त्यति म समाज सेवामा पनि यहाँ चाहिँ सक्रिय रहेको हुनाले समाजमा योगदान पुर्याए व्यक्तित्वहरूको एउटा सामाजिक योगदानलाई एउटा चाहिँ ऐतिहासिक दस्तावेजको रूपमा उतारौँ भनेर युके नेपाली एक चिनारी चाहिँ हामीले चाहिँ गरेको। त्यो बेलामा चाहिँ अलि समाज पनि सानै थियो र त्यसभित्र चाहिँ यहाँ बेलायतमा भएका चाहिँ समाजसेवीहरू जो जति हुनुहुन्थ्यो विभिन्न क्षेत्र, मैले दुई चारवटा क्षेत्र गरेको छु, यहाँको व्यावसायिक क्षेत्र अनि प्रतिभाशील बालक क्षेत्रभित्रका प्रतिभाहरू र सामाजिक क्षेत्रमा उच्च स्थानमा यहाँ चाहिँ समाजसेवा गरिरहेका व्यक्तित्वहरू, यो कलाकारहरू आदि, यो तिन चार क्षेत्र गरेर मैले चाहिँ सामाजिक एउटा चाहिँ ऐतिहासिक दस्तावेज होस् भनेर त्यो साहित्यिक परिधिभित्र त्यो एउटा इतिहास चाहिँ साहित्यको माध्यमबाट राखिदिन खोजेको। त्यहाँ 25 जना जतिको चाहिँ छ त्यसमा।
हजुर, लेखन सुरु त तपाईँले नेपालबाटै गर्नुभएको हो हेर्नुहोस् होइन?
हजुर।
तर अब बेलायतमा आइसकेपछि
हजुर।
अनि एउटा सबभन्दा अहिले ऐतिहासिक विषय, चर्चाको विषय नभनौँ, एउटा इतिहासको पानामा लेखिएको चाहिँ के छ भने तपाईँको नेपाली साहित्य विकास परिषद 1995मा तपाईँकै परिकल्पनामा त्यो स्थापना भएको मैले सुने र यो सत्य हो पनि।
5। हजुर। हजुर। हजुर।
त्यो बेला तपाईँहरूले संस्था खडा गर्दाखेरि तपाईँको परिषदमा कतिजना साहित्यकारहरू हुनुहुन्थ्यो?
हजुर। ए हजुर, त्यो बेलामा हजुर हो, त्यो बेलामा चाहिँ के थियो भने हामीहरू, म 1992मा आएपछि यहाँ चाहिँ हामीले चाहिँ एउटा पत्रिका सगरमाथा टाइम्स भन्ने पत्रिका, खास गरेर चाहिँ हाम्रो गोपालजी सम्पादक र चाहिँ हाम्रो जेबी टन्डन भन्ने प्रकाशक भएर निजी क्षेत्रको पत्रिका एउटा 4-5 अङ्क उहाँहरूले चाहिँ निकाल्नु भएर चाहिँ हातले लेखेर फोटोकपी गर्ने, निकाल्ने, अनि अरू पत्रिकाको कटिङहरू टाँसेर गर्ने भएर रहेछ।
र कसरी खोल्नुभयो त्यो सरर सुनौ न। ज्यू। हजुर। हजुर।
त्यो 4-5 वटा अङ्क निकालेपछि त्यो बन्द त्यतिकै छोड्नु भएको रहेछ। त्यो किनभने त्यो अलिक पत्रिकाहरूले स्थापित पनि हुन नसकेको र जनसमाजभित्र त्यति त्यसको ग्राहक भएर त्यो पनि हुन नसकेको, त्यति त्यो अलि त्यति हातले लेखेर प्रिन्ट गरे हुनाले त्यो चाहिँ त्यति साह्रो पत्रिकाहरूले स्थापित हुन नसकेको स्थिति रहेछ। म आइपुग्दा 4-5 वटा अङ्क चाहिँ त्यति त निस्केको रहेछ।
हजुर।
त्यो मैले देखेँ। देखेपछि मैले यही पत्रिकालाई नै चाहिँ अगाडि बढाउँ भनेर हामी 4-5 जना साथीहरू मिलेर त्यसपछि एउटा कम्प्युटर किन्यौँ र त्यो कम्प्युटर किनेर त्यो अनि नेपाली हाम्रो ग्यालसाङ लामाजी भन्ने हुनुहुन्थ्यो, नेपालबाटै प्रिन्ट त्यो लेटरहरू पनि ल्याएर आउनुभएको रहेछ, नेपाली लिपि पनि।
ज्यू। ए ए
अनि त्यो कम्प्युटरमा इन्सर्ट गरेर उहाँले छाप्ने, हामीले लेख्ने। त्यसपछि चिरञ्जीवी ढकाल भन्ने हुनुहुन्थ्यो हाम्रो साथी, सँगै थियौँ हामी सबै। उहाँलाई चाहिँ व्यवस्थापनतर्फ हेर्ने गरेर प्रधान सम्पादक र चाहिँ ग्यालसाङ लामा हुनुहुन्थ्यो, गोपालजी चाहिँ सहसम्पादक, म सम्पादक भएर हामीले चाहिँ त्यसरी चाहिँ त्यो पत्रिका चाहिँ सञ्चालन गऱ्यौँ, गर्दै आएका थियौँ। आएपछि 95तिर नजिक नै आएपछि त्यो समाचारको अलावा त्यसमा नेपाल बेलायतका समाचार लगायतको सामाजिक हाम्रो चाहिँ के अरे चाहिँ यो साहित्यलाई पनि समावेश गरेका थियौँ। त्यसमा चाहिँ कथा कविता ल्याउने 10-12 जना अरू भेटेपछि हामीले चाहिँ साहित्य विकास परिषद चाहिँ स्थापना गऱ्यौँ।
ज्यू। अब पत्रकारिताको कुरा आयो सर होइन, तपाईँले मैले काउन्ट गरेसम्म झन्डै 17-18 वटा सङ्घ संस्थाहरूसँग, होइन सङ्घ संस्था नभन्नु, पत्रकारितासँग तपाईँ सम्बन्ध भएको देखियो होइन।
हजुर हजुर
सगरमाथा टाइम्स चाहिँ अब निजी पत्रिका पहिलोचोटि सुरु भयो होइन, त्यो चाहिँ सुरु भएको तपाईँको 1992मा रहेछ।
हजुर हजुर
हजुरले लेख्दै जाँदाखेरि पछि चाहिँ अब अरू थुप्रै पत्रिकाहरू सम्पादन गर्नुभएको छ होइन।
पत्रिका
कति बाधा अर्चनाहरू, त्यो बेलामा कम्प्युटर थिएन होइन, फोन अहिलेको जस्तो थिएन होइन, कस्तो कस्तो अनुभव भयो सर त्यतिखेर?
हजुर हो। अब यो के थियो भने पत्रकारिता खास गरी म नेपालमा हुँदा पनि यो आर्टिकल समाचारको चाहिँ साइट ऊहरू लेखेर दिने गर्थेँ मैले। कसरी प्रेम कैदी, हाम्रो बुद्धिजीवी पत्रकार, वरिष्ठ पत्रकार प्रेम कैदीको युगधारा र युगान्तर भन्ने पत्रिका उहाँको चलाइबक्सिन्थ्यो, बक्सिन्छ। उहाँको त्यो पत्र पत्रिकामा समाचारहरू लेखेर विभिन्न विषयका उसमा दिने आर्टिकल पनि मैले स्टार्टिङ नेपालबाटै गरेको। तर यहाँ आएपछि सगरमाथा क्षेत्रको चाहिँ हामी साथीहरू मिलेर भने हामीहरू मिलेर चाहिँ प्रकाशित गरियो। र त्यो प्रकाशित गर्दा के थियो भने त्यो बेलामा इन्टरनेटहरू थिएन।
थिएन है।
त्यो बेलामा चाहिँ यहाँ चाहिँ के अरे चाहिँ बिटीको कार्ड पाइन्थ्यो 10 पाउन्डमा 3 मिनट। अनि नेपालमा घटनाक्रमहरू पत्ता लगाउन फोनबाट गर्नु पऱ्यो। अनि त्यो 30-40 पाउन्डसम्मको चाहिँ कार्ड किनेर नेपालमा चाहिँ ठिक्क परेर चाहिँ नेपालमा चाहिँ फोन गरेर उहाँ हाम्रो पत्रकार, वरिष्ठ पत्रकार प्रेम कैदी लगायतका अरू त्यहाँका साथीहरूसँग फोन गरेर फोनबाट छिटो छिटो टिपेर चाहिँ पनि नेपालका ताजा ताजा समाचारहरू त्यसरी हामीले चाहिँ अपडेट यहाँ गर्थ्यौँ। र यहाँको सामाजिक गतिविधि गर्ने त्यो बेलामा चाहिँ यति संस्था नै थियो। उसले गरेका एक्टिभिटिजहरू र समाजमा अरू हाम्रो व्यावसायिक क्षेत्रका समाचारहरू आदिहरू त्यसमा सम्पादन गर्दै आयौँ। पछि लन्डन पोस्ट भयो। लन्डन पोस्ट पनि एउटा विचार विश्लेषक सम्बन्धी पत्रिका त्यो 4-5 जना हाम्रो साथीहरू मिलेर चाहिँ गऱ्यौँ। त्यसपछि चाहिँ यो कोसेली सांस्कृतिक परिवारमा महासचिव हुँदाखेरिमा त्यहाँ सांस्कृतिक प्रधान र साहित्य पनि मिसाएर चाहिँ कोसेली म्यागजिन पनि पत्रिकाहरू प्रकाशित गऱ्यौँ। लालीगुराँस त 95बाट कन्टिन्यू नै आइरहेको छ। यो साहित्य मात्र समेट्छौँ हामीले त्यसभित्र। यो कला र यो चाहिँ सांस्कृतिकतर्फ समेट्ने गरेर कोसेली गरियो। बिग बिग म्यागजिनको कुराहरू गरेको। त्यसपछि पछि चाहिँ अनलाइन आइसकेपछिमा चाहिँ ग्लोबल नेपाली युके भन्ने चाहिँ एउटा गोपाल पौडेलजी फेरि प्रधान सम्पादक भयो, त्यसमा सम्पादक भएर पनि गरियो। हाम्रो केशव श्रेष्ठको युके चौतारी भन्ने पत्रिका, अनलाइन पत्रिका थियो, त्यसमा पनि सम्पादक भएर उहाँहरूसँग गरियो। यो मतलब यस्तो तरिकाले मेन मेन चाहिँ यिनीहरू भएर त्यसरी समावेश भएर गर्दै आइयो।
भनेपछि तपाईँको यो नेपाली साहित्यिक पत्रिका त्योभन्दा अगाडि आएको थिएन, आएको थिएन।
साहित्य पत्रिका त्योभन्दा पहिला यति पत्र भन्ने पहिला यो पशुपति शमशेरहरू जुन बेला यहाँ पढ्दाखेरिमा
अनि एउटा सरको कुरा काटे पर्वते बारेमा पनि थियो नि उता, त्यो चाहिँ फौजीहरूले निकाल्ने, आर्मीहरूले निकाल्ने होइन?
पर्वते भन्ने एउटा चाहिँ, पर्वते भन्ने चाहिँ के थियो भने हजुर, पर्वतेसँग चाहिँ हामीहरू चाहिँ सगरमाथा र पर्वतेसँग आन्तरिक समन्वय गरेर पनि एकचोटि हामीले चाहिँ सिर्जनाहरू आदान प्रदान गर्ने गऱ्यौँ।
ए,
त्यो राजेन्द्र थापाजी सम्पादक हुनुहुन्थ्यो। त्यो हो यो पर्वते भन्ने 97सम्म हङकङबाट प्रकाशित हुन्थ्यो। 97मा जब हङकङ छोडेर चाहिँ ब्रिटिस गोर्खा आर्मीहरू यहाँ अल्डरसटमा लन्डनमा सिफ्ट भएपछि, बेलायतमा सिफ्ट भएपछि त्यो पर्वते यहाँबाट प्रकाशित हुन थाल्यो। त्यो बेलामा चाहिँ हाम्रो सगरमाथा टाइम्स र हामी साहित्य हामी 92बाटै सुरु गरेको हो।
त्योभन्दा अगाडि नै यहाँ सुरु गरिसक्नु भएको थियो। भनेपछि सरको कुरा मैले पर्वतेमा पहिला लेख्थेँ, तर त्यो हङकङबाट छापिने रहेछ होइन?
ए हजुर, हङकङबाट छापिन्थ्यो त्यो बेलामा।
हङकङ बाहिर हुन्थ्यो पहिला, यो युकेबाटै अब छापिने हो कि भन्ने।
त्यो सिफ्ट भएर 97मा यहाँ आएपछि अनि चाहिँ यहाँबाट पर्वते सुरु हुन लाग्यो।
ए, अनि चाहिँ बल्ल
त्यसले गर्दाखेरि यहाँको यदि पत्रिकाको इतिहास तथा गर्ने हो भने यति पत्र स्टार्टिङ हुन्छ 1960बाटको, तर त्यो ओकेजन मात्र आउँथ्यो।
हजुर त्यो
पछि म 1994मा म सम्पादक भएपछि त्यसलाई चाहिँ रेगुलरली चाहिँ ल्याइयो र त्यो चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ अहिले चाहिँ ओकेजनल छ।
निकाल्ने हो।
तर म सम्पादक भइन्जेलसम्म विजय थापाजी हामी भएर चाहिँ विजय थापा स्टार्टिङ गर्नुहुन्थ्यो, व्यवस्थापनमा हुनुहुन्थ्यो सम्पादक मण्डलमा, र चाहिँ यो चाहिँ अगाडि बढायौँ।
हजुर
त्योभन्दा पहिला ध्रुव केसीजी, हाम्रो डाक्टर रामप्रसाद धिताल, हाम्रो चाहिँ खगेन्द्र नेपालीजी भएर चाहिँ बेला बेलामा निस्किने पत्रिका हो।
हजुर,
94मा म सम्पादक भएपछि त्यसपछि कन्टिन्यू नै चाहिँ त्यसलाई चाहिँ हामीले गरेर ल्यायौँ, अगाडि बढायौँ।
अहिलेसम्म तपाईँ त्यही नै।
अहिले त म यति पत्रमा अहिले चाहिँ छैन, तर लास्टमा मैले निकालेको यति पत्र चाहिँ 2013मा चाहिँ हो त्यो यति दस्तावेज भनेर यतिको स्वर्ण चाहिँ के हिरक जयन्ती केमा चाहिँ निकालेको चाहिँ त्यो 50 वर्षको उसो
हजुरको साहित्यिक लगाव र तपाईँको एउटा विशिष्ट योगदानलाई समेटेर विभिन्न सङ्घ संस्थाहरूले सरलाई केही पुरस्कारहरू अनि सम्मानपत्रहरू पनि थुप्रै दिएको छ, 14-15वटा भन्दा बढी छन् त्यसमा।
हजुर,
सरले त्यो पुरस्कारहरू जस्तै नयाँले पनि दिएको छन् होइन, धेरै विशिष्ट सम्मान पुरस्कार तपाईँले पाउनुभयो जस्तो लाग्छ चाहिँ कुन चाहिँ संस्थाबाट पाए जस्तो लाग्छ सर?
यो पुरस्कारको क्षेत्र के हुने रहेछ भने साङ्केतजी, यो हाम्रो चाहिँ यहाँ पनि लेखक राम्रो लेखक हुनुहुन्छ।
हजुर
अब लेख्दा जाँदाखेरि के हुन्छ भने आफ्नो जुन साहित्यप्रति लगाव छ, जसरी कृषकले खेतीमा वर्ष दिनभरि मिहिनेत गरेर फसल काट्छ, काट्दाखेरि जुन आनन्द लिन्छ, यो पुरस्कार पाउँदा पनि त्यस्तै आनन्द लाग्छ।
हजुर,
त्यसको भोलम ठुलो होस् वा सानो होस्, तर कसैले त्यसको मूल्याङ्कन गरेर सानो कागजको प्रशंसा पत्र मात्र पाउँदा पनि त्यसलाई चाहिँ ठुलै नै लाग्छ एकदमै। त्यसो भएको हुनाले चाहिँ यसको मूल्याङ्कन नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै स्थापित भएको नयाँ प्रकाशनले चाहिँ मलाई लाग्छ म मात्र होइन, विश्वभरि काम गर्ने साहित्यकारहरूको एउटा मूल्याङ्कन विशिष्ट रूपले त्यहाँबाट हुने गरेको छ।
गर्नुभएको छ।
त्यही मूल्याङ्कनभित्र म पनि परेर त्यहाँबाट नयाँ दुर्गा पुरस्कार पनि, महाकवि शताब्दी पुरस्कार त्यो के अरे चाहिँ त्यसपछि यो चाहिँ नेपाल सरकारकै निर्णयमा यो पर्यटन मन्त्रालय अन्तर्गत त्यो बेला म चाहिँ यहाँ युकेको लागि त्यो यो भानुभक्तको 200औँ वार्षिक जयन्तीको अवसरमा चाहिँ यहाँको संयोजक पनि थिएँ।
ज्यू ज्यू,
अब त्यस क्रममा पनि अरू म लगायतका साथीहरूले पनि त्यसमा चाहिँ नेपाल सरकारबाट पनि त्यो पाइयो।
काम गर्नुभएको
त्यसपछि हाम्रो यो नेपाली साहित्य विकास परिषद, जसको चाहिँ अहिले वर्तमान अध्यक्ष कोमल मल्लजी हुनुहुन्छ, उहाँ एउटा राम्रो साहित्यकार कवि हुनुहुन्छ र उहाँले पनि स्थापनाकाल 1995देखि नै यसमा चाहिँ लागि परेर लाग्नु भएको छ।
ज्यू हजुर, एउटा कवि हुनुहुन्छ, लाइक गर्नुभएको छ।
अब उहाँको मूल्याङ्कनमा पनि मैले चाहिँ यहाँ धेरै योगदान पुर्याएको छ भन्ने लाग्यो होला। उहाँको अध्यक्ष हुँदाखेरिमा लास्ट टाइम यो 20औँ उसमा चाहिँ हाम्रो चाहिँ 25औँ रजत महोत्सव बेलामा पनि एउटा चाहिँ 25 तोला चाँदीको एउटा चाहिँ विशिष्ट सम्मानपत्र र त्यसपछि 2022मा चाहिँ एनएलडिसी गोल्ड मेडल, त्यो चाहिँ 1 तोला सुन र 5 तोला सुन।
हजुर हो, हजुर, म त्यो प्रोग्राममा म त्यहीँ नै थिएँ, कार्यक्रममा मलाई पनि दिन्थ्यो त्यहाँ गएको थियो।
हजुर हजुर हजुर,
अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। रमाइलो भन्दा ओहो गोल्ड मेडल भन्नुहुन्छ, के हो गोल्ड, साँच्चै सुनै हो कि के हो जस्तो लाग्यो होइन।
ए हजुर,
फेरि अब चाँदीको कुरा आएको छ भनेपछि त्योभन्दा मैले अगाडि सुनेको रहेछ त्यो सम्मानमा मैले।
ए हजुर, हो हो
अनि सरलाई झ्याप्पै लगाइदिनु भयो त्यहाँ होइन, है दिनुभयो।
हो हो
अनि मैले चाहिँ नि सरलाई सोधौँला सोधौँला भनेको थिएँ, कहिले सोध्न पाइनँ। त्यो पक्का चाँदीभित्र चाहिँ अनि सुनको माला जोडेर चाहिँ दिने व्यवस्था रहेछ होइन।
हो, त्यो हजुर,
कति तोलाको छ भन्नुभयो त्यो?
त्यो 5 तोला चाँदीमा 1 तोला सुन, त्यो चाहिँ प्योर 24 क्यारेटको सुन र प्योर गोपाल पराजुलीज्यू लगायत अब यहाँ चाहिँ हाम्रो कवि विशिष्ट कवि हाम्रो वरिष्ठ कवि पवन मल्लले पनि पाउनुभएको छ धेरै पहिला 2009मा।
5 तोला चाँदी, 1 तोला पाउनुहुन्छ। ए जी,
त्यसै गरेर घनबहादुर थापा अर्को कविले पनि त्यो पाउनुभएको छ। त्यसपछि हामीले चाहिँ अर्को एनएलडिसी सेकेन्ड भनेर अर्को राखेको छ, त्यो चाहिँ आधा तोला सुन र 5 तोला चाँदीमा भनेको सेकेन्ड छ, एनएलडिसी सेकेन्ड भन्ने चाहिँ त्यो चाहिँ हाम्रो हरिवर कार्कीजी, ध्रुव केसीजी, हाम्रो चाहिँ के अरे यो खगेन्द्र नेपालीजीहरू, हरिसिंह थापाजीहरूले उहाँले पनि चाहिँ यो सिर्जना गरेकाहरू चाहिँ
उहाँले पाउँदै भनेपछि सर मलाई के लाग्यो भने अहिले साहित्य, नेपाली साहित्य विकास परिषद बेलायत संस्थागत मात्रै पुरानो होइन रहेछ, आर्थिक हिसाबले पनि तपाईँहरूले चाहिँ आफ्नो अक्षय कोषमा चाहिँ अलिकति केही आर्थिक सङ्कलन गरेर राखे जस्तो देखियो भन्नुहोस् न। यसमा तपाईँहरूले कसरी किन्नुहुन्छ ती सामानहरू? अलि मलाई त्यो त एकदमै अलिक कौतूहल जाग्यो क्या सर, त्यो अलिकति भनिदिनुहोस् न।
हजुर यो चाहिँ खास गरेर हामीले सामाजिक कन्ट्रिब्युसनै हामी आफै पदाधिकारी जो जति छौँ हामीले चाहिँ कन्ट्रिब्युसन चाहिँ गरिरहन्छौँ, वार्षिक रूपले कन्ट्रिब्युसन गरिरहन्छौँ।
आफैले?
र यो संस्थाबाट विशिष्ट सम्मानपत्र जो चाहिँ हामी चाहिँ दिन्छौँ, सम्मानपत्रहरू दिन्छौँ, ती लगायतका पुरस्कारहरू जो छन् ती चाहिँ के छ भने हजुरको चाहिँ 15,000देखि 25,000सम्मको चाहिँ हामीले त्यो राखेका छौँ।
हजुर।
सम्मानपत्र दिँदाखेरि सम्मानपत्र दिन्छौँ। यदि उनीहरूले सम्मानपत्र पाउने व्यक्तिलाई कहिले पैसाको आवश्यक पऱ्यो भने त्यो प्रमाणपत्र हामीमा राखेर फेरि उहाँले चाहिँ 25,000 लिन सक्नुहुन्छ, अथवा प्रमाणपत्रको ठाउँमा पैसा लिन्छु भने पनि त्यति पैसा हामीले व्यवस्था रुपियाँ दिने हामीले चाहिँ त्यो व्यवस्था पनि गरेका छौँ।
ए त्यति नै पैसा पाउनुहुन्छ उहाँले।
अर्को चाहिँ नेपाली साहित्य पुरस्कार भने कोमलजी र हाम्रो उहाँको मिसेस कोहिनूर र जो यस परिषदको कार्यकारिणी सदस्य पनि हुनुहुन्थ्यो, उहाँहरूको उसमा चाहिँ नेपाली साहित्य पुरस्कार पनि राखेको छ। त्यो चाहिँ 5 तोला चाँदीको चाहिँ त्यो चाहिँ स्वर्ण अक्षरमा लेखेको, त्यो पनि कन्टिन्यू हामीले दिइरहेको छौँ। भन्दाखेरि साहित्य विकासभित्र कम्तीमा पनि 9-10वटा चाहिँ विभिन्न शीर्षकका पुरस्कारहरू छन्, त्यो हामीले चाहिँ अधिकांश वार्षिक द्वैवार्षिक रूपले चाहिँ वितरण गर्ने गरिरहेको छौँ।
ज्यू ज्यू ज्यू। त्यसको अलावा तपाईँ सामाजिक संलग्नता पनि त्यत्तिकै देखिन्छ तपाईँको होइन, सगरमाथा टाइमदेखि लिएर होइन, तपाईँको लेकाली युवा क्लबदेखि लिएर विभिन्न सङ्घ संस्था यतिमा भन्नुभयो कि होइन, अनि यति नेपाली एसोसिएसनमा तपाईँ 1960मा निकै पहिला नै हो होइन, पूर्व महासचिव पनि हुनुहुन्थ्यो।
हजुर हो
यस्ता सङ्घ संस्थाहरू पनि त्यत्तिकै आबद्ध भएर लाग्नुभएको छ तपाईँ।
हजुर
अनि साहित्य लेखनमा र तपाईँको यस्तो सङ्घ संस्थामा काम गर्नु पर्दाखेरि तपाईँले चाहिँ समयको अभाव लेखनमा आए जस्तो लाग्छ मलाई पनि, त्यो आइपर्छ। हजुर चाहिँ कसरी मिलाउनुहुन्छ भने कुन समयमा लेख्नुहुन्छ तपाईँ यस्तो धेरै?
यो के थियो भने हजुरको हामी सुरुमा आउँदा यहाँ म यति संस्थामा 94बाट सम्पादकहरूले इन्भल्भ भएर 96मा चाहिँ त्यसको महासचिव भएँ। त्यसै गरेर चाहिँ 2000मा 99 2000तिर कोसेलीको महासचिव पनि भएँ।
हजुर हजुर
साहित्यको त त्यो बेलामा चाहिँ संस्थापक महासचिव भएर 95मा हामीले चाहिँ गऱ्यौँ। सुरुमा चाहिँ संयोजक भएर चाहिँ 3 महिना जति संयोजक भएर म हामी 3-4 जना साथीहरूको संयोजनबाट त्यो गरियो। अब यो सबै इन्भल्भमेन्ट के हुने रहेछ भने मैले यहाँ बेलायत आएर पैसा कमाउनेतिर मेरो ध्यान गएन। मैले समय जुन चाहिँ आफ्नो रोजीरोटी लाउने समय जुन हुन्थ्यो त्योबाट बचेको जुन समय थियो त्यो समयमा चाहिँ हामी चाहिँ लेखन गर्थ्यौँ। र करिब करिब म चाहिँ कन्टिन्यू 1-2 वर्ष होइन धेरै वर्षसम्म 2004-5सम्म पनि दिनको 3 घन्टा जस्तो मात्र चाहिँ सुतेको छु। किनभने मैले चाहिँ 3 बजीदेखि 6 बजीको बिचको ब्रेकको समयमा चाहिँ लेख्थेँ, यसो साहित्य लेखनका साहित्य कुराहरू अथवा समाचार पत्रिकालाई चाहिँ समाचारहरू लेख्थेँ। राति 12 बजे मलाई चाहिँ सुरुमा चाहिँ सगरमाथा चलाउँदाखेरि 96सम्म त ग्यालसाङ लामाजी कहाँ उहाँले टाइप गर्नुहुन्थ्यो, उहाँ कहाँ गएर चाहिँ त्यहाँ मैले डिक्टेट गर्थेँ। 6 बजीसम्म उहाँले चाहिँ त्यो सबै टाइप गरिसक्नुहुन्थ्यो। 6 बजी म कोठामा आएर सुत्थेँ, 10 बजी उठेर फेरि काममा जान्थेँ। यति पत्रको लागि चाहिँ विजय थापाजीले गर्नुहुन्थ्यो, उहाँ पनि कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ अनि सम्पादन मण्डलीको सदस्य हुनुहुन्थ्यो।
यो पहिला गर्नुहुन्थ्यो।
विजय थापा पनि यतै मेहनती समर्पित समाजसेवी हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ 12 बजे राति मेरो काम सकिन्थ्यो रेस्टुरेन्टको, त्यसपछि उहाँले चाहिँ मलाई पिकअप गरेर लिनुहुन्थ्यो र उहाँको घरमा गएर हामी चाहिँ 6 बजीसम्म टाइप गर्थ्यौँ। 6 बजे उहाँको घरमा सुत्नुहुन्थ्यो, म चाहिँ बस चढेर आफ्नो कोठामा आएर सुत्थेँ 10 बजीसम्म, 3 घन्टा सुतेर फेरि उठेर काममा जान्थेँ। मलाई यो क्रम मेरो लामो 12-13 वर्षको थियो।
लामो।
जब त्यो क्रममा त्यो समाजसेवामा भोलन्टियरली हामीले मेरो समर्पण धेरै त्यतातिर गयो। त्यो समय मैले अन्त युज गरेको भए पैसा पनि बनाउन सक्थेँ, तर त्यतातिर मेरो ध्यान गयो।
हजुर, त्यही ताका तपाईँ एकदम सक्रिय भएको समयमा मैले एउटा समाचार क्लिप पनि देखेँ, नेपाली राजदूत युकेको
सूर्यप्रसाद श्रेष्ठ सुरुमा चाहिँ 95मा
सुरुमा उहाँ हुनुहुन्थ्यो, तर एकचोटि राजा वीरेन्द्र आउनुभएको थियो।
हो
त्यतिखेर तपाईँलाई नेपाली साहित्य विधि के अरे गतिविधिको लागि युकेमा त्यतिखेर भर्खर अब फस्टाउँदै गरेको साहित्यको बारेमा तपाईँले पूर्व राजाको अगाडि
सिंह। हजुर हो
एउटा आफ्नो कार्यभार र त्यो बेलाको वर्तमानको अवस्थाको बारेमा केही भन्नुभएको थियो।
हो।
त्यो समय सम्झिँदाखेरि अहिले केही भन्न सक्नुहुन्छ, कस्तो थियो त्यो बेला?
त्यो बेलामा चाहिँ हजुरको त्यो बेलामा चाहिँ यो 99तिरको कुरा होला जस्तो, त्यो 99भन्दा अगाडि होला। त्यो महाराज तत्कालीन महाराज सरकार वीरेन्द्रको यहाँ बेलायत भ्रमण भयो।
हजुर,
भ्रमण भएपछि चाहिँ त्यहाँ त्यो बेलामा चाहिँ साहित्य परिषद हरेक यहाँ भएका संस्थाहरूले दसैँ भेटो कार्यक्रम एमबिसीले मिलाएको थियो। डाक्टर सिंहबहादुर बस्नेत चाहिँ त्यसको चाहिँ यहाँको राजदूत हुनुहुन्थ्यो र हाम्रो साहित्य परिषदको संरक्षक भएर हुनाले साहित्य परिषदले चाहिँ 15 मिनट टाइम पाएको थियो, कोसेलीले 10 मिनट कोसेली संस्थाबाट, र चाहिँ यति संस्थाले 25 मिनटको टाइम पाएको थियो।
संयोजक ए राजदूत
अर्को हिमालय नीति भन्ने हाम्रो पुष्प श्रेष्ठ अर्को समाजसेवी हुनुहुन्छ हाम्रो चाहिँ उसमा म्यान्चेस्टरमा, उहाँले पनि त्यस्तै 20-25 मिनट कति समय त्यहाँले पनि पाउनुभएको थियो। र त्यो समयमा चाहिँ राजासँग 10 मिनट गर्ने कुरामा चाहिँ भित्र गएर म अध्यक्ष हाम्रो ईश्वर मानन्धर, म संस्थाको महासचिव, दुईजनालाई दिने थियो, संस्थापक र उसलाई दिने भनेर हामी गएका थियौँ। त्यो बेलामा सरकारले चाहिँ बेलायतमा भएको साहित्यिक हाम्रा प्रकाशनहरू पनि हामीले चाहिँ दियौँ र राजाबाट चाहिँ यो बेलायतमा भएका साहित्यिक गतिविधिहरू नेपाली भाषा साहित्यको चाहिँ भएको यो सबै प्रगतिहरू उहाँले चाहिँ धेरै चाहिँ सन्तोष र खुसी चाहिँ व्यक्त गरिबक्सेको थियो सरकारबाट। र हामीले तत्कालीन अवस्थामा यहाँको सबै बालबालिकादेखि लिएर नेपाली भाषा साहित्य र राष्ट्र आफ्नो देश भूमिको लागि चाहिँ साहित्यको लेखनबाट पुर्याएको योगदानबाट उहाँ धेरै प्रभावित भएको थियो।
हजुर। अब साहित्यलाई छोडेर हामी अलिकति तपाईँले जुन अध्ययन गर्नुभएको थियो काठमाडौँमा हुँदाखेरि राजनीति शास्त्रमा गर्नुभएको थियो, त्योभन्दा अगाडि नै तपाईँ काठमाडौँमा आउनुभन्दा अगाडि विद्यार्थी लेभलमा नै हजुरको राजनीतिमा संलग्नता देखिन्छ होइन, झन्डै अब 2031 सालदेखि नै अब देखिन्छ होइन।
हजुर।
अब त्यहाँबाट मैले भन्नु खोजेको अब परदेश आउनुभयो होइन, अब यहाँ अब त्यही हो दैनिक काम गर्नुपर्छ, आफ्नो एउटा व्यापार होस् जे होस् होइन, त्यतिकै बसेर अब जीविकोपार्जन गर्न यहाँ पनि अब अलिकति अप्ठ्यारो नै पर्छ। तपाईँले यहाँ आइसकेपछि पनि कन्टिन्यू कुनै त्यस्तो पार्टीलाई केही सपोर्टिङ गर्दै जानुभयो? छोटकरीमा बताइदिनुहोस् न, बताउनुहोस् न, त्यसपछि फेरि हामी साहित्यप्रति नै फर्किनेछौँ।
यहाँ आएपछि चाहिँ म चाहिँ
हजुर,
त्यति म राजनीतिक हिसाबले राजनीतिक पार्टीहरूसँग सम्बन्धमा भएन तत्कालीन अवस्थामा चाहिँ। अब म यता आएपछि बेलायतको रोजीरोटीको काम प्लस चाहिँ समाजसेवामा धेरै म इन्भल्भ भएँ र राजनीतिक पार्टीहरूसँग तत्कालीन अवस्थामा चाहिँ तत्कालै चाहिँ कुनै चाहिँ त्यति साह्रो सम्बन्ध रहेन।
ज्यू,
तर पछि आएर 2003-4 पछि आएपछि अलि त्यो बेलामा यहाँ राजनीति गर्ने धेरै साथीहरू पनि हुनुहुन्थेन यहाँ। हामी थियौँ जो थियौँ समाजसेवा गरेर समाजसेवामा आफ्नो राजनीति के छ त्यो संस्थामा भएको बेलामा चाहिँ आफ्नो राजनीतिको प्रभाव चाहिँ संस्थामा पर्न दिएनौँ। हामीले स्वतन्त्र समाजसेवाको हिसाबले मात्र काम गऱ्यौँ, राजनीतिक हिसाबले चाहिँ यताउति गर्ने त्यहाँ टिकटमा के चलाउने चाहिँ गरिएन, स्वतन्त्र समाजसेवा मात्र इन्भल्भ भएको। तर 3-4बाट चाहिँ यहाँ जनसङ्ख्या बढ्दै गयो, बढ्दै गएपछि राजनीतिक विभिन्न किसिमका एक्टिभिटिजहरू हुन थालेपछि त्यसबाट अलिकता चाहिँ राजनीतिक संलग्नता सम्पर्क, अब नेताहरू आउँदाखेरिमा चाहिँ यताउति अर्को किसिमको चाहिँ सम्पर्क भयो राजनीतिक हिसाबले।
सुन्न थाले अलिकति
त्योभन्दा पहिला नेपालबाट आउने नेताहरू अब मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा पनि, कृष्णप्रसाद भट्टराई, हाम्रो चाहिँ के अरे चाहिँ गणेशमान सिंह, उहाँहरू आउँदा पनि म एज ए संस्थाको महासचिव हिसाबले संस्थाको कार्यक्रममा इन्भल्भ भयो र त्यसपछि चाहिँ शर्मा टाइमको सम्पादक भएको हुनाले मैले एमबिसीमै गएर गणेशमान शर्मा नेता गणेशमानको, कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री भएर आउँदा हाम्रो चाहिँ के अरे चाहिँ मनमोहन अधिकारीहरूको उहाँहरूको चाहिँ शर्मा टाइम्सको लागि चाहिँ अन्तर्वार्ताहरू लिने, त्यो बेला पिएल श्रेष्ठ हुनुहुन्थ्यो काठमाडौँको मेयर, उहाँहरू आउँदा उहाँहरूको चाहिँ इन्टरभ्यूहरू लिने काम चाहिँ गरेको।
अधिकारी गणेश सिंहहरू हजुर
भरतमोहन अधिकारी आउनुभयो, जगन्नाथ ढुङ्गानाहरू आउनुभयो। त्यो बेलामा चाहिँ सामाजिक गतिविधिमा यति संस्थाकोमा इन्भल्भ भएको कारणले यति संस्थाको गतिविधिहरूमा र संस्थाको अर्को प्राइभेट पत्रिका, हाम्रो निजी पत्रिका शर्मा टाइम्सको लागि पनि अन्तर्वार्ता लिन जान्थे। त्यसै अन्तर्वार्तामा पछि चाहिँ 94 यति पत्रको लागि पनि चाहिँ उहाँहरूको अन्तर्वार्ताहरू लिने यताउति गर्ने, त्यो हिसाबले चाहिँ समाजमा सामाजिक गतिविधि मात्र गरियो र पछि चाहिँ थ्रीतिरबाट चाहिँ अलि राजनीतिक गतिविधिहरूमा अलिकति सम्बन्ध भयो।
ठिकै छ, ठिकै छ सर। फेरि अब त्यो विषयमा अहिले फर्क्यौँला हामी, फेरि ब्याक टु हामी साहित्यको देनपट्टि नै जाउँ। तपाईँले बेलायत आएर पनि अघि नै मैले भने कलम चलाइराख्नु भएको छ, विभिन्न विधाहरूमा लेखिराख्नु भएको लेख्नु भएको छ, त्यो सबैले हामीले देखिरहेका छौँ होइन। अनि अहिलेको जुन पहिला तपाईँले लेख्नुहुन्थ्यो तपाईँको दशकको साहित्य लेखन र अहिले जुन भइरहेको छ बेलायतमा डायस्पोरिक साहित्यिक गतिविधिमा हजुरले देख्नुभएको फरक चाहिँ के होला?
अहिलेको फरक मलाई के लाग्छ भने त्यो बेलामा चाहिँ जे उसबाट उब्जन थियो त्यो बेलामा चाहिँ नेपाली जनसङ्ख्या पनि कम थियो र ज्यादै चाहिँ धेरै चाहिँ दुई किसिमको कविताहरू त्यतिखेर म आफूले पनि र म लगायतका अरू साथीहरूले जो यहाँ कविहरू हुनुहुन्थ्यो उहाँको भावना अभिव्यक्त हुँदा, सिर्जनामा अभिव्यक्त हुँदाखेरिमा देशको माया र अर्को पारिवारिक परिवारबाट टाढा बस्दाको पारिवारिक माया, यो दुईटा चाहिँ देशभक्ति र परिवारतिरको माया, यो दुईटा कुरा झल्केको चाहिँ बढी आउँथ्यो।
कम थियो।
तर अहिले के छ भने खास गरेर चाहिँ यो गोर्खा आर्मीहरूको यहाँ सेटलमेन्ट भइसकेपछिमा चाहिँ हामीले चाहिँ विभिन्न यो चाहिँ यात्रा, विभिन्न देशका यात्रा संस्मरणहरू, युद्धका कथाहरू, युद्धका कविताहरू, युद्धभित्र को अनुभूतिहरू ती पनि चाहिँ बढी रूपले चाहिँ हामीले चाहिँ अलिकता कस्तो भने यो लेखनमा चाहिँ अलिकता चाहिँ विविधता चाहिँ धेरै चाहिँ अहिले चाहिँ त्यो बेलाको अवस्थाभन्दा अहिले चाहिँ धेरै विविधता छ विभिन्न प्रकारको।
अनि सर अब तपाईँले भनिहाल्नुभयो पहिलाको र अहिलेको लेखनमा धेरै फरक छ। म हिजो एउटा के भन्छ हजुरले पनि चिन्नुहुन्छ होला सङ्गीता के अरे स्वेच्छाजीको एउटा बुक विमोचनमा गएको थिएँ म।
सङ्गीता स्वेच्छा।
तर उहाँले चाहिँ त्यो पहिलाको गुलाबको फुल हजुरले नै पढ्नुभएको थियो होला, मैले पनि पढेँ, त्यसलाई नै इङ्ग्लिसमा ट्रान्सलेसन गरेर आएको थिएँ।
हजुर हजुर
अब दिनानुदिन चाहिँ अहिले हुन त्योभन्दा अगाडि नै इङ्ग्लिसमा आइसकेको छ, हेर्नुहोस् नेपाली लिटरेचर यहाँ बस्नेहरूले लेखिरहेका छन् होइन।
हजुर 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 हो
अझ एउटा विश्व साहित्य माझमा आउनुको लागि चाहिँ तपाईँको माध्यम त खोज्नु पऱ्यो हामीले होइन। माध्यम खोज्दाखेरि भाषाको प्रब्लम पर्ने जस्तो हेर्नुहोस्, नेपालीमा लेखेर मात्रै त अब हामी नेपालीले मात्रै देखिने भयो होइन। सरको त्यस्तो कुनै केही आउँदै गरेको बुकहरूको बारेमा र अब अहिलेको मुभमेन्ट चलिरहेको छ नि त्यसको बारेमा, साहित्यको बारेमा अलिकति केही भनिदिनुहोस् न।
हजुर। वास्तवमा चाहिँ साहित्य परिषदले एउटा चाहिँ उद्देश्य पनि त्यो राखेको छ कि हामीले चाहिँ विभिन्न भाषामा साहित्यका सिर्जनाहरूलाई चाहिँ अगाडि बढाउने भन्ने पनि छ।
बेलायतभित्रको हजुर।
अर्को चाहिँ के छ भने यहाँ जन्मेका बालबालिकाहरूले हाम्रो देशको बारेको साहित्य सिर्जनाहरू गर्छन् भने उनीहरूलाई अब नेपाली लेख्न आउँदैन, अङ्ग्रेजीमै लेख्ने प्रोत्साहन पुर्याउने, त्यो प्रोत्साहनमा हामीले चाहिँ काफी रूपले चाहिँ मेहनत चाहिँ साहित्य विकास परिषदले ती बालबच्चालाई हाम्रो कार्यक्रममा इन्भल्भ गराउँदै लैजाने परिपाटी हामीले चाहिँ गऱ्यौँ। हाम्रो पूर्व अध्यक्ष हरसिंह थापाजीको नाति प्रेरणा थापा, मेरो पनि नाति पऱ्यो, उनले चाहिँ 10.5 वर्षको उमेरमा नै दुईवटा किताब, एउटा रोजेज एन्ड पेटल्स भन्ने र एउटा चाहिँ गार्डन अफ लाइफ भन्ने, दुईवटा करिब करिब 100 पेज जतिको छ।
हजुर। ए निकै
त्यसमा चाहिँ 55-56वटा, एउटामा 72वटा कविताहरू समावेश भएको चाहिँ अङ्ग्रेजीमा चाहिँ साहित्य परिषदकै प्रकाशनमा हामीले प्रकाशित पनि गरेका छौँ।
गर्नुभएको छ।
उनले यहाँ जन्मेको बच्चाले यति राम्रो चाहिँ अङ्ग्रेजी एउटा चाहिँ लेखेकी छन्, त्यसलाई एउटा कविता छ, त्यो मैले चाहिँ एउटा छ भने तिमी मेरो देशलाई एकचोटि पाइला टेकेर हेर, मेरो देशमा सुन फल्छ चाँदी फल्छ, एकचोटि मेरो देशमा टेकेर हेर, मेरो देश स्वर्ग जस्तै छ भन्ने अङ्ग्रेजीमा उनले लेखेका छन्।
हजुर। अङ्ग्रेजीमा लेखेँ
यहाँ जन्मेहरूको बच्चा हुन्, तर चाहिँ के छ भने त्यो इन्भाइरोमेन्टले तयार गरेर उनलाई देशप्रतिको माया एकैचोटि बालकालमा पुगेको भरमा आफ्नो देशको चाहिँ प्रति यस्तो एउटा चाहिँ संवेदनशील कुराहरू अभिव्यक्त गर्दाखेरि त्यो यहाँको पर्यटन विकासलाई पनि साहित्यको माध्यमबाट सहयोग पुग्न सक्छ भन्ने हाम्रो चाहिँ विचारले हाम्रा त्यस्ता लेखक साहित्यकारहरूको खोजी गरेर पनि हामी चाहिँ त्यहाँतिर लिने गरिरहेका छौँ।
बच्चाहरू पनि बालकाममा
र व्यक्तिगत हिसाबले मेरो अहिले त्यस्तो आफ्नो सिर्जना भाषा त यहाँ आइयो, सिकियो, बोल्न अलि बोलिन्छ, लेखिन्छ, तर प्रतिभा स्पर्शित भएर हुने भन्ने चाहिँ के भन्ने चाहिँ आफ्नो मातृभाषामा नै हुँदो रहेछ क्या। आफ्नो भाषा जुन हामी बोलिरहेको छौँ नेपाली भाषा, अब त्यसलाई चाहिँ ट्रान्सलेट गरेर गर्न चाहिँ सकिन्छ। त्यसतिर पनि चाहिँ हाम्रो सोचाइ छ। त्यसभित्र हामीले चाहिँ बाहिर यो अङ्ग्रेजी भाषा पनि गरेर यहाँको चाहिँ माहौलमा यहाँको लेखक साहित्यकारहरू बिचमा फिजाउनु भन्ने हाम्रो चाहिँ दृष्टिकोण रहेको छ। कमल मल्लजीको भर्खरै अस्ति नेवारी भाषामा पनि उहाँले निकाल्नुभयो, ठुलो भोलममा निकाल्नुभयो।
ठुलो निकाल्नु भएको छ है।
अब चाहिँ हामीले चाहिँ फेरि अङ्ग्रेजीमा चाहिँ अब साहित्य परिषदले चाहिँ जस्तो पहिला जन्मे हुर्केका बच्चाहरूको पनि हामीले चाहिँ सङ्कलन गरेर प्रकाशित गर्ने, अरू हामी स्थापित जो लेखकहरू छौँ हाम्रा पनि रचनाहरूलाई जसले चाहिँ देशको सिर्जना मात्र नभएर देशको परिचयलाई पनि चाहिँ माथि पुर्याउने खालको छ भने त्यस्तो किसिमको सङ्कलन गरेर हामीले चाहिँ अङ्ग्रेजीमा प्रकाशित गर्ने उद्देश्य पनि राखेको छ साहित्य परिषदले।
हस् सर, हामी अहिले कार्यक्रमको झन्डै मध्याह्नतिर आइसक्यौँ। सरको एउटा कविता सुनाउँ न, किनकि तपाईँको कलम सबैभन्दा धेरै कवितामै मैले पोख्त भएको पाएँ, सुनाउँ न एउटा।
हजुर, एउटा म त्यही त्यो एउटा सुनाउँ, त्यो मेरो पहिलो कविताको लागि नै समर्पित, त्यो कविता सङ्ग्रहको बुकको नाममै समर्पित गरेको कविता म सुनाउँ।
हजुर,
त्यो पानी बर्सातकै थियो, पानी बर्सातकै थियो भेल उठेको, लालित्य वसन्तकै थियो उभार उठेको, मन त झन् चञ्चल नै थियो तिम्रो यादमा डुबुल्की मारिरहेको।
हस्।
फरक यति थियो जहाँ म थिएँ त्यहाँ तिमी थिएनौ, जहाँ तिमी थियौ त्यहाँ म थिइनँ, थियो त केवल रित्तो बन्द कोठाभित्र म र मेरो मन अनि तिम्रो सम्झना, म र मेरो मन अनि तिम्रो सम्झना। एउटा मेरो सुरुको परिवारबाट टाढा हुन पर्दाको एउटा चाहिँ वेदना त्यागबाट एउटा चाहिँ यो अलिकता रोमान्टिक टाइपको यो मैले सुनाउन चाहेँ।
हजुर, एकदम प्रेमिल कविता सुनाउनु सर। हजुर,
एउटा कविता यसमा सुनाउँ। यो चाहिँ कस्तो कविता छ भने सबैको जीवनमा कहिलेकाहीँ चाहिँ एउटा मायाप्रीतिमा मान्छेले चाहिँ सफल हुन नसकेका माया प्रेमहरू हुन्छन्, मान्छेले आत्महत्या गरिदिन्छन् त्यो बिछोडमा।
हो,
मैले त्यस्तो हुनु नेगेटिभतिर चाहिँ नजाने, मरेर चाहिँ आफ्नो मायालाई सम्मान र सम्झना गर्ने नि, बाँचेर आफ्नो मायालाई सम्मान गर्ने।
नजाने
एउटा मान्छे मरिदियो भने त अर्को बाँच्ने मान्छेको त बदनाम हुन्छ, किनभने मान्छे फलानुसँग प्रेम गरेर रहेछ, त्यो चाहिँ त्यसको कारणले मऱ्यो भने त बाँच्ने मान्छे जो हुन्छ केटा वा केटी त्यसको बेइज्जत हुन्छ।
बाध्य
त्यो बाहिर त्यो आत्महत्या गर्ने, मैले खास गरेर एउटा चाहिँ 9 वर्षको बच्चाले लास्ट इयर चाहिँ अनामनगर काठमाडौँमा त्यो स्कुलको पढ्न गएको आफ्नो साथीले चाहिँ ऊ गरेन भनेर झुन्डेर मऱ्यो समाचार आएपछि मैले चाहिँ त्यसमा चाहिँ अलिकता चाहिँ त्यस्तो नगरौँ, त्यसरी चाहिँ मर्नु चाहिँ होइन कि बरु बाँचेर नै आफ्नो मायालाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले त्यो एउटा कविता चाहिँ मैले चाहिँ अलिक सकारात्मक सोच जाओस्, आत्महत्यातिर नजाओस् भन्ने हिसाबले मैले गरेको।
हिसाबले। हजुर, सुनाउनु। पोजिटिभ भाइब आउने कविता हो। हजुर,
अर्को तिमी एक सपना भन्ने कविता एउटा छ।
हस्।
कहिलेकाहीँ तिमी सपनामा मात्र आउँदा पनि, कहिलेकाहीँ तिमी सपनामा मात्र आउँदा पनि फुरुक्क फुर्कन मन लाग्छ र सस्तैमा फालेको जिन्दगी डस्टबिनका टुक्रा टुक्रा कागजमा खोज्न मन लाग्छ। तिमी मुसुक्क मुस्कुराएको मात्र एक झल्को पनि, तिमी मुसुक्क मुस्कुराएको एक मात्र झल्को पनि आँखामा छचल्किँदा छपक्क छोपेर परेली लुकाई मात्र राखौँ जस्तो लाग्छ। फुर्र फुर्र उड्दै, ठेसिँदै अट्किँदै, अनगिन्ती पाइलाहरूमा कुल्चिँदै सडकमै झुत्रिएको एक जिन्दगी जतनले उभ्याउन मन लाग्छ। तिमीले घाउमा साँधे पनि, तिमीले घाउमा साँधे पनि शून्य शरीर रित्तिएको एक जिन्दगी तप्प तप्प चुइँदा आँसुका थोपा थोपामा झझल्किएको तिम्रो मुहार अञ्जलीमै सँगालेर राखौँ जस्तो लाग्छ। फेरि पनि, फेरि पनि म निष्ठुरी, म धोकेबाज, तिम्रो सम्बोधन गुलाबको काँडा चाहिँ मुटुभरि चुम्न थाल्छन् र टुक्रा टुक्रामा मन टुक्रिन्छ र म बारम्बार चटकेको तासको घर झैँ, र म बारम्बार चटकेको तासको घर झैँ भताभुङ्ग बिख्रन्छु र सडकमा उड्दै ठेसिँदै अनगिन्ती पाइलाहरूमा कुल्चिरहेको हुन्छु र पनि मात्र तिम्रो सम्झनामा, र पनि मात्र तिम्रो सम्झनामा घरिघरि म मेरै श्रद्धाञ्जली पन्छाइरहेको हुन्छु, म मेरै श्रद्धाञ्जली पन्छाइरहेको हुन्छु।
धन्यवाद सर कविताको लागि, एकदम प्रतीकात्मक तर प्रेमी अनि तपाईँको रोमान्टिक भावको कविताहरू गर्नु हुन त तपाईँको प्रायः जसो कविता 50% भन्दा ओभर कविता चाहिँ तपाईँको रोमान्टिक खालको छन् होइन।
हजुर
त्यो देश प्रेमको एउटा हामीसँग जुन एउटा माया हुन्छ, एउटा नोस्टाल्जिक एउटा एट्याचमेन्ट हुन्छ होइन, त्यसलाई लिएर पनि हजुरले लेख्नुभएको छ।
हजुर,
त्यो भन्दाखेरि अब सरको हातमा यो बुक परेको छ कि छैन मलाई थाहा भएन होइन।
ए हजुर हजुर
यो चाहिँ बेलायती नेपाली डायस्पोरिक कवितामा चाहिँ रक्षा राई, हुन्दास तेम्बे र अनि देवेन्द्र खेरसीले चाहिँ सम्पादन गर्नुभएको छ।
हजुर,
यहाँ दुई कविता पाएँ सरको होइन, एकदम राम्रो कविता छ यसमा।
ए हजुर हजुर
अनि मेरो पनि दुईवटा कविता समावेश छ।
हजुर
सरको दुइटै कवितामा मैले के पाएँ भने हजुरको हुन त अरू कविताको शीर्षकहरू पनि अथवा लेखको शीर्षकहरू पनि अङ्ग्रेजीमा छ होइन। यहाँ पनि तपाईँको के अरे लास्ट स्माइल होइन, हराएको अथवा अन्तिम मुस्कान होइन, हो त्यस्तो, अनि लस्ट स्माइल छ होइन सर होइन, हराएको मुस्कान।
हजुर
अनि अर्को चाहिँ रिजेक्टेड स्लोगन भन्ने क्या तपाईँको अस्वीकृत नारा भन्ने चाहिँ मैले अब
हजुर हजुर
त्यसभित्रको कविताहरूको चाहिँ भाव बिम्ब पाएँ क्या त्यसमा, त्यो छ।
हजुर
अनि अरू जस्तै अब कथाहरूमा रेड कार्पेटहरू होइन, अनि पोइजन गर्लफ्रेन्डहरू भन्नेहरू छ क्या तपाईँको।
हजुर हो
एकदम रोमान्टिक विचारधारामा रहेर लेख्नु भएर होला त्यो समयमा। अनि
हजुर
इङ्ग्लिसमा धेरै हेडिङहरू आएको देखिन्छ तपाईँको होइन, नामाकरण गरिएको देखिन्छ।
हजुर
अनि त्यसो त यस्तो छ नि सर, नेपालको जुन अब प्राज्ञ विज्ञहरू हुनुहुन्छ नेपाली साहित्य विधामा होइन, व्याकरणदेखि लिएर अब टियुमा विश्वविद्यालयमा पढाउनेहरू गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरूले डायस्पोरिक साहित्यलाई एकदमै निहालेर हेरिराख्नु भएको छ र भन्नुहुन्छ कि डायस्पोरामा लेख्ने साथीहरूले नेपाली भाषालाई बिगार्दै लगिसके भन्नुहुन्छ होइन। यसमा तपाईँले के भन्नुहुन्छ? हामीले बिगारेको त होइन सर होइन, हामी अब अलिकति एक दुईवटा त इङ्ग्लिस त भाषा त पसिहाल्छ होइन, हरेक भाषामा तपाईँको दोस्रो भाषा ननिस्कन अब भाषा नै बन्दैन भने पनि हुन्छ।
हजुर हजुर हजुर
यो एउटा उठान निकाल्नु भएको छ, एउटा उठान भन्दा पनि यसलाई उहाँहरूले पोइन्टको रूपमा हेर्नुभएको छ। जुन डायस्पोरिक साहित्यकारहरू हुनुहुन्छ तपाईँ हामी, त्यो दृष्टिकोणलाई तपाईँले हेर्दाखेरि चाहिँ अब
हजुर धन्यवाद सङ्केतजी। यो प्रसङ्ग के हो भने हाम्रो भाषा अङ्ग्रेजी मात्र होइन, हाम्रो आफूलाई आउँछ भने, लेखक साहित्यकारलाई आउँछ भने राम्रा शब्दहरू जुन शब्दले इन्सपिरेसन गर्नलाई स्ट्राइक गर्छ र लेखनलाई चाहिँ बढी खोदिलो बनाउँछ भने हामीले हाम्रा देशभित्र चाहिँ करिब करिब 125वटा कतिवटा चाहिँ अहिले थाहा भएका भाषाहरू छन्।
ज्यू हजुर
ती सबै भाषाका राम्रा शब्दहरू सम्मिश्रण गराएर लैजाँदा चाहिँ सबैको मनलाई टच्च छुने किसिमले चाहिँ हुनसक्छ। र मैले चाहिँ अङ्ग्रेजी मात्र होइन, मेरा चाहिँ कविताहरूमा नेवारी शब्दहरू पनि छन्, केही मैले जानेका अरू मगर शब्दहरू अथवा राई लिम्बूका शब्दहरू पनि मलाई जो थाहा छ ती शब्दहरू पनि मैले चाहिँ राख्ने, सेवारो सेवारो भन्ने यताउति मैले कैयौँ मेरा कथाहरूमा पनि त्यो राखेको छु।
हजुर
जुन मलाई राम्रो लाग्छ राम्रा शब्दहरू चाहिँ टिपेर चाहिँ मैले राख्ने गरेको छु। र चाहिँ के छ भने जस्तो अङ्ग्रेजी साहित्यमा के छ भने यिनीहरूले राम्रा शब्दहरू, फ्रेन्च शब्दहरू आदि शब्दहरू पनि यिनीहरूले ल्याएर चाहिँ राखेका छन् भने हाम्रो भाषालाई पनि ब्रोड किन सङ्कुचित घेरा मात्र राख्ने, हाम्रा शब्दहरू छन्, जुन शब्दहरू राम्रा छन् ती शब्दहरूले अलिकता इन्सपिरेसनलाई चाहिँ बढी घचघचाउँछ भने ती शब्दहरू छान्नुपर्ने त्यस्तो चाहिँ भाषा।
हजुर
त्यही प्रसङ्गमा मलाई चाहिँ पोइजनस गर्लफ्रेन्ड भनेर राख्दा बढी जोड जस्तो लागेर मैले मेरो पुस्तकको नाम पनि पोइजनस गर्लफ्रेन्ड, त्यो कथा सङ्ग्रह र त्यसभित्र भएको कथा पनि त्यो हिसाबले चाहिँ निकालेँ। त्यसै गरेर अघि भाइले भन्नुभयो रिजेक्टेड स्लोगन, बहिष्कृत नारा भन्दाखेरि अलिक प्यासिभ जस्तो हुने, त्यो विषय कन्टेन्ट चाहिँ कस्तो छ भने त्यो बम जस्तो चाहिँ एकदम चाहिँ आक्रोशित भित्रबाट भएर आएको चिज छ।
भित्रबाट
त्यो चिजले गर्दाखेरि मैले चाहिँ रिजेक्टेड स्लोगन चाहिँ यो बढी चाहिँ स्ट्राइक गर्छ, त्यसको भारी चाहिँ त्यो शब्दले बोल्न सक्छ भन्ने हिसाबले मैले चाहिँ त्यो राखेको थिएँ। एउटा मेरो अर्को एउटा कथा छ मर्निङ स्माइल भन्ने,
हजुर
बिहानको मुस्कान भन्दा पनि हुन्छ, तर त्यो साहित्यमा बढी चाहिँ घचघचाउने त्यसभित्र भएको कन्टेन्टलाई ओजन चाहिँ मर्निङ स्माइलले चाहिँ पार्छ भन्ने मलाई लागेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ शब्दहरू मिश्रण गराएको।
त्यो मैले अलरेडी सोध्नै आँटेको छ।
हजुर
तपाईँको त्यो आउने कृतिमा पर्छ होइन, त्यो तपाईँको जम्मा चारवटा कृतिहरू चाहिँ प्रकाशोन्मुख छ भनेर लेख्नुभएको छ।
हजुर हजुर हजुर
जस्तै अब मर्निङ स्माइल, त्यहाँ पनि अब तपाईँको इङ्ग्लिसमै नामाकरण गर्नुभएको छ, कथा सङ्ग्रह भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अनि अर्को ज्यानमाराको हत्या होइन, थेम्स नदी र लन्डन भन्ने पनि कविता सङ्ग्रह होला त्यो हो सर।
हजुर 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 हजुर
अनि एउटा उपन्यास लेख्दै हुनुहुन्छ भन्ने थाहा भएको थियो मैले, त्यो चाहिँ बेबी नम्बर 81।
हजुर 81 हजुर हो।
बेबी नम्बर 81 चाहिँ के को बारेमा लेख्दै हुनुहुन्छ छोटकरीमा सर?
बेबी नम्बर 81 चाहिँ छुटकरीमा भन्नुपर्दा यो चाहिँ 2004मा हो क्यारे, त्यो सुनामी आयो, पहिलो सुनामी।
ए हजुर,
त्यो सुनामीको बेलामा धेरै धनजनको क्षति भयो। यो श्रीलङ्काको त्यो द्वीपमा घटेको रियल घटना हो। त्यहाँ चाहिँ सब तहस नहस आमा बाबु सबै चाहिँ बगे, को कता पुगे कता पुगे कता पुगे र बाँध्ने कोही बाँचेका नै बच्चा बगाएर कुन रेस्क्यु टिमले लिएर कसैको बचेको पाए, कसैले मरेको पाए, सबै पाए। त्यो प्रत्येक त्यसरी चाहिँ जुन चाहिँ रेस्क्यु टिमले भेटाएको हुन्छ बगेका बच्चाहरू, विभिन्न लासहरू जिउँदा मरेका, तिनीहरूलाई नम्बरिङ गरेर राखेको रहेछ। त्यो 81 नम्बरको चाहिँ बच्चा चाहिँ त्यो बच्चा 81 नम्बरमा राखेको थियो। त्यसको आमा बाउ खोज्न जाँदाखेरिमा त्यो विदेशीले चाहिँ आफूले लिन्छु भनेर पनि त्यहाँ भनिरहेको त्यो बच्चाहरू उ गर्ने एडप्ट गर्ने हिसाबले पनि त्यहाँ मान्छेहरू पुगिरहेका रहेछन्। अन्ततः अर्कोले लिने लागेको बेलामा चाहिँ उसको आमा बाउले चाहिँ गएर चाहिँ चिनेपछि आफ्नो बच्चा भनेर लिनको लागि फेरि उनले अर्कै किसिमको सङ्घर्ष त्यहाँ गर्नु परेको थियो। यो कथालाई चाहिँ मैले एउटा चाहिँ प्राकृतिक प्रकोपले पनि मानवलाई चाहिँ कतिसम्म चाहिँ असर पुर्याएको छ, कस्तो स्थिति भोग्न पर्यो भनेर सुनामीको बेलाको चाहिँ एउटा डाटा, एउटा घटना चाहिँ मैले दिन खोजेको।
ज्यू। फेरि ब्याक टु म कथामा गएँ। पहिला प्रकाशित कथामा 2000 तपाईँको 63 सालमा प्रकाशित कविता हो। तपाईँको कविता मैले सरस्वती हेर्दाखेरि रक्तिम कथा सङ्ग्रहमा जुन तपाईँले एउटा फ्रेम बनाउनुहुन्छ कथालाई, म प्रायः जसो राम्रा नराम्रा दुवै कथाहरू जुन हातमा पर्छ म हेर्ने गर्छु होइन।
हजुर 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 हजुर
मैले पनि के पाउने गरेको छु भने कथाको उठान हुन्छ अनि फेरि त्यहाँभित्र पात्रहरू हराइराखेको, अनि जुन हामीलाई लेखकले दिनुपर्ने एउटा त्यहाँ तत्त्व ज्ञान हुन्छ नि होइन, त्यो चाहिँ लेख्दा लेख्दै नै अब फेरि कतै कतै बिलाइ गएको जस्तो हुने क्या तपाईँको होइन। तर तपाईँको कथामा चाहिँ जुन एउटा विषयवस्तुलाई लेख्नु भएको छ त्यसमा चाहिँ टक्क क्या, त्यसमा भित्र चाहिने पात्र परिचयदेखि लिएर पात्रले एउटा निभाउनु पर्ने एउटा भूमिका हुन्छ होइन, त्यसलाई चाहिँ समेटेर अनि त्यसलाई लास्टमा अन्त्य गरिदिनु भएको छ हेर्नुहोस् है।
हजुर हजुर
अनि त्यो चाहिँ एउटा बलियो एउटा राइटरको चाहिँ बलियो पाटो भने नि त्यही नै हो।
हजुर
तर अचेलको कुनै कुनै नाम चलेको कथाकारहरूको नि आख्यानकारहरूको नि त्यो भड्किएको स्वभाव पाइन्छ, लेख्न माथि एउटा लेखिने फेरि अन्त्य अर्कैको भने होइन।
हजुर हजुर
हाम्रो डायस्पोरिक साहित्यमा मात्रै यस्तो हुन्छ कि सर, नेपालतिरको साहित्यकारले जो लेख्नुहुन्छ नि उहाँहरू पनि यसमा चाहिँ चुकिरहेको तपाईँले पाउनुभएको छ। तपाईँ त धेरै किताबहरू पढ्नुहुन्छ, हजुरको एउटा साहित्यिक विचार।
हजुर हजुर। यो लेखनमा, कथा लेखनमा के छ भने दुई तिनवटा कुराहरू छ।
हजुर
एउटा कुरा ऐतिहासिक दस्तावेजका कुराहरू सम्बन्धी कथाले घुमेको छ भने त्यो ऐतिहासिक तथ्यहरूलाई पनि बिर्सनु भएन कथाहरूले। र चाहिँ काल्पनिक परिधिभित्र भएका जुन त्यसको उत्सर्ग दिनुपर्छ, जुन क्लाइमेक्स दिनुपर्छ, जुन सस्पेन्स दिनुपर्छ, ती कुराहरू पनि त्यसभित्र समेटेर आउन पर्यो। र त्यसभित्र भएका विभिन्न किसिमका, चाहे त्यो प्रेम प्रसङ्गको प्रसङ्ग होस् या अपराधको प्रसङ्गबाट होस्, ती प्रसङ्गबाट आएका त्यस्ता किसिमका काल्पनिक कथाहरू छन् भने पनि ती कथाहरूको चाहिँ समष्टिगत रूपमा चाहिँ प्रस्तुति गर्दाखेरिमा चाहिँ अब मान्छेको आफ्नो लेखन शैली अनुसार चाहिँ अगाडि बढ्न गइरहेको हुन्छ। र मैले चाहिँ अक्सर गरेर के गर्छु भने मेरो आफ्नो लेखनमा चाहिँ मैले चाहिँ भाइ साकेतजीले भनेको अनुसार पनि नेपालमा पनि त्यस्तो कथाकारहरूमा धेरै कथाकारहरू हुनुहुन्छ, सबैको कथाहरू चाहिँ सबै कथा राम्रा पनि हुँदैन, कुनै प्रसङ्ग कस्तो हुन्छ, कुनै प्रसङ्ग के आइरहेको छ कथाहरूको पनि त्यस्तो कुराहरू छ।
धेरै छन्, हुँदैन हुँदैन।
तर चाहिँ मेरो आफ्नो लेखन मैले भन्नुपर्दाखेरिमा मेरो लेखनमा मैले अलिकति हास्य व्यङ्ग्य पनि हाल्न खोज्छु। मान्छे चाहिँ अलिकता थकित पुग्दाखेरिमा ती कुराहरू पनि आउनु भन्न सक्छु। मैले चाहिँ राजनीतिक विषयवस्तुलाई सँगालेर लेखेका कथाहरूलाई पनि मैले संवादको रूपमा प्रस्तुत गरेर अलिकता मान्छेलाई पढ्दाखेरिमा चाहिँ विषयवस्तु र गहनता चाहिँ आओस्, तर पढ्दाखेरि भारी फिल नहोस् भनेर अलिकता सरल पार्नको लागि पनि मैले चाहिँ त्यो कथाहरूको क्लाइमेक्स, त्यसको सस्पेन्सन र त्यसले उठाएका विषयवस्तुहरूलाई अलिकता डायलेक्टिकल फर्ममा चाहिँ राखेर अलिक सरल बनाउने प्रश्न पनि मैले गर्छु।
हजुर हो, त्यसमा पाइन्छ।
भूमिका बढी बाँध्ने यताउति गरेर घुमाउनुभन्दा सरस्वती पारेर चाहिँ लैजाने, किन अहिले मान्छेहरूसँग यो इन्टरनेटमा धेरै कुरा आएछ, धेरै घुमाएर धेरै कुराहरू गर्दाखेरि मान्छे त्यो पढ्ने टाइमिङ पनि हुँदैन, अरू पढ्नु छ अरू पढ्नु। त्यसैले कथा रोचक होस्, त्यसको विषयवस्तु दिने कुरा दियोस्, क्लाइम्याक्स र सस्पेन्सलाई चाहिँ मेन्टेन गरोस् र केही चाहिँ त्यसको संवादहरूमा सरलीकरण पारिदिएर चाहिँ निकालिदियो भने मान्छेलाई सर र पढ्दाखेरिमा त्यो आनन्द आउँदा आउँदै चाहिँ सिद्धिने हिसाबले चाहिँ त्यो गर्छु। उपन्यास लेख्दा पनि मैले चाहिँ ठ्याक्क अनुच्छेदहरू ठ्याक्क ठ्याक्क चाहिँ त्यसको चाहिँ एक अध्यायबाट अर्को अध्याय पुग्दा, अर्को अध्यायबाट अर्को अध्याय पुग्दा प्रसङ्ग चाहिँ एउटा अध्यायमा हेभी लोडमा पुगिसकेपछि अर्को अध्याय सुरु गर्दा अलिकता चाहिँ हल्का पाराले र अलिकता चाहिँ मनोरञ्जन तरिकाले होस् अथवा ठट्यौली तरिकाले गरिदियो भने अलिकता उतातिर फ्रेस भनेर अलिकता दिमागलाई लोड धेरै नपरेर सरल तरिकाले त्यो अगाडि पढ्नलाई चाहिँ आनन्द आओस् भन्ने यी कुराहरू पाठकलाई पढ्ने, आफूले लेखेको कुरा पाठकलाई पढ्न कति सरल र उसमा चाहिँ बुझाउन सकिन्छ, उनलाई चाहिँ आनन्द आउने, एउटा सरल र अर्को चाहिँ उसलाई चाहिँ आनन्द आउने हिसाबले चाहिँ ध्यान राखेर लेखकले लेख्दै जाँदाखेरिमा चाहिँ त्यो सरल र मान्छेले पढ्नलाई त्यो तरिकाको हुन्छ।
सरलता
तर त्यो लेखनको ग्याप दिनु चाहिँ कुनै हाम्रो विशिष्ट लेखकहरू हुनुहुन्छ नेपालतिर, हाम्रो ठुलै उपन्यासकार त्यो लामो किसिमको अब त्यो चेन्ज भइसक्यो। अब त्यो लामो भूमिका बाँधेर अर्को यताउति भन्दाखेरिमा के हुन्छ भने पढ्ने मान्छेलाई एउटा समय इन्टरनेटहरू छ, अर्को गर्नु छ, पढ्ने मान्छे त अहिले डिफ्रेन्ट डिफ्रेन्ट वे अफ यो रिडिङको कुरा आएको छ नि त अहिले। त्यसले गर्दाखेरिमा चाहिँ मान्छेलाई लामो भूमिका बाँधिरहँदाखेरि मान्छेलाई दिक्क लाग्छ, त्यो पन्ना पल्टाउन चाहिँ झ्याउ मान्छ।
दिक्क लाग्छ।
त्यसो गर्ने हुनाले मलाई के लाग्छ भनेदेखिमा हामीले भूमिका र गहनता त्यो धेरैतिर बाँध्नुभन्दा त्यसलाई चाहिँ सरल तरिका विषयवस्तु आओस्, क्लाइम्याक्स र सस्पेन्सनलाई त्यसलाई चाहिँ मेन्टेन गरोस् र चाहिँ एउटाबाट अर्को उसमा चाहिँ जाँदाखेरिमा चाहिँ अध्यायबाट अर्को अध्यायमा जाँदाखेरिमा उपन्यासकोमा पनि त्यसले चाहिँ ठ्याक्क फर्कोमा जाँदा अर्कोमा चाहिँ अलिक आनन्द प्रकारले चाहिँ स्टार्टिङ गरोस्, यो कुराहरू चाहिँ आवश्यक जस्तो देख्छु।
हजुर, हिजोको विमोचन कार्यक्रममा पनि त्यहाँ धेरै वक्ताहरू हुनुहुन्थ्यो, उहाँहरूको सुनेर मैले पनि केही सिकेँ।
हजुर हजुर हो
उहाँको एकदम टु the पोइन्टमा क्या, किताबको सबैको भन्ने हो भने त तपाईँले के लेख्दै हुनुहुन्छ भने अथवा के छ भन्ने कुरा लेख्नुहुन्छ, त्यसमा तपाईँको एउटा कौतूहलता भन्ने हरायो नि त होइन।
हो हो
उहाँको किताबभित्र यो विषयलाई समावेश गर्नुभएको छ होइन। नेपालको जनजीवनको आधारमा धेरै कथाहरू लेखिएको छ होइन, जुन चाहिँ अब यो बेलायती साहित्यभित्र उहाँले भित्राउनु भएको छ। हो त्यस्तो क्या, अब पढ्नको लागि र बुझ्नको लागि र उहाँको जुन उठान छ त्यो कुराहरू जान्नको लागि चाहिँ पढ्नुहोस्। एक मिनटमा हिँडिदियो हेर्नुहोस् है, अनि अर्को आयो फेरि एक मिनटमा हिँडिदिन्छ।
हो हो
ओहो, हामी त धेरै बोल्छौँ जस्तो लाग्यो, जुन हाम्रो विमोचन कार्यक्रम हुन्छ नि होइन, हामी बखानै गरिदिन्छौँ होइन।
हो हो हो
ती कुराहरू चाहिँ हामीले चाहिँ अब बिस्तारै कुल्चिँदै जानुपर्छ जस्तो लाग्छ।
सुधार गर्नुपर्छ। हो
हजुरलाई अर्को प्रश्न, अब तपाईँले समयको कालको खण्डको कुराहरू गर्नुभयो, अहिले अब एआई
हजुर हो इन्टेलिजेन्सको कुरा छ।
आर्टिफिसियल इन्टेलिजेन्सहरूको कुराहरू आएको छ।
हजुर
अब त्यसले त एउटा कविता लभ लेटर लेख्दै त भने पनि लेखिदिन्छ, हेर्नुहोस् है, सर्ट स्टोरी लेख्दै भने पनि लेखिदिन्छ होइन।
हजुर हो
तर त्यहाँबाट उल्था भएको कुरा अथवा त्यहाँबाट आएको कुराहरू अब त्यति अब हामीलाई पाच्य हुँदैन क्या। अनि अहिले त कोही कोहीको कविताहरू नयाँ भनौँ, अब कोही पुरानो साथीहरूको कविताहरू पनि अब इङ्ग्लिस अलिकति बुझ्नेहरूको कविताहरू हेर्दाखेरि चाहिँ यस्तो मिसिएको जस्तो होइन, अलिक चाइनिज पोएट्रीहरूबाट आएको जस्तो केहीहरू होइन, त्यस्तोहरू मैले भेटाएको छु क्या सर।
हो
अनि यो अहिले साहित्य र विज्ञान एकदमै सँगसँगै दौडिने क्रममा छ।
हजुर।
तपाईँको यसमा चाहिँ कस्तो एउटा कसरी बुझ्नुहुन्छ यसलाई, कसरी व्याख्या गर्नुहुन्छ सर?
अनि यसमा हो केदारजीले भनेको चाहिँ यो साङ्गेजीको यो चाहिँ सही विषयवस्तु उठान गर्नुभयो। यसमा के छ भने यो हरेक हाम्रो लेखनमा पनि चाहे चाहिँ हामी लेख लेखौँ, चाहे कथा लेखौँ, कथा उपन्यास जे लेखौँ, यसको प्रभाव चाहिँ व्यापक रूपले छ, यसको प्रभाव निश्चित रूपले छ। र यो प्रभावसँग हामी कम्पिटिसन, आधुनिकतासँग कम्पिटिसन जानको लागि चाहिँ हाम्रो के छ भने हाम्रा लेखनमा चाहिँ एकपछि अर्को कौतूहलता जगाउने प्रयत्न चाहिँ हामी लेखकले चाहिँ त्यो गर्न सकेन भने त्यो चाहिँ पाठकवर्गलाई पठनीय नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले एकपछि अर्को चाहिँ एउटा चाहिँ अध्याय सकेर अर्को अध्याय स्टार्टिङ गर्न खोज्दाखेरिमा त्यहाँ एउटा कौतूहलता अगाडि ल्याउनै पर्छ। एउटा कौतूहलता आउने, यसपछि के हुन्छ भन्ने किसिमको चाहिँ पार्नै सक्नुपर्छ। त्यो सबै पार्न सकेन भने हामी चाहिँ फेलियर राइटरको रूपमा रहन्छौँ अथवा फेलियर कवि कथाकार जे भए पनि हामी त्यसमा चाहिँ पर्छौँ। त्यसो भए हुनाले हामीले यो एआई भन्ने चाहिँ अहिले आइरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरालाई पनि हामीले चाहिँ त्यसमा साहित्यमा सकारात्मक तरिकाले चाहिँ यसलाई चाहिँ उपयोग गरेर लैजानेतिर जानुपर्छ। हामीले चाहिँ हाम्रो साहित्य लेखनमा पनि चाहिँ समष्टिगत रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लेखन शैलीमा परिवर्तन गरेर लैजाने
जुन कुरा तपाईँले उठान गर्नुभयो, यहाँको विश्वविद्यालयहरूमा पनि त्यो पाठ्यक्रममा त्यो पसिसकेको छ हेर्नुहोस् है।
हजुर हजुर
अनि ब्याक टु अब फेरि तपाईँको जाँदाखेरि जुन हजुरले लेख्नुभएको छ नि पहिलाको, अब जस्तै अब आमा कविता सङ्ग्रह होइन, सम्झना रहे गीतहरू भन्ने, त्यो समयमा गुगलहरू पनि हामीलाई चलाउने समय थिएन।
हजुर हो हो
अहिले त यस्तो छ कि कथा कसरी लेखिन्छ, यात्रा कसरी लेखिन्छ, कवितामा कुन कुन अब तत्त्वहरू ज्ञान हुनुपर्छ, मेटाफोरहरूलाई कहाँ हाल्ने, प्रतीकलाई कहाँ हाल्ने होइन, यसको बिम्बहरूलाई कहाँ प्रयोग गर्ने, कति गर्ने, बिम्बै बिम्ब हान्यो भने कसरी कविता बुझ्ने हेर्नुहोस् है।
हजुर
त्यस्तो कविहरू पनि छ हामीमा होइन।
हो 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 हजुर हजुर हजुर
अब म पनि त्यस्तो लेख्छु, हजुरले कहिले लेख्नुभएको होला, हुन्छ त्यस्तो, किनभने हामी भावनामा खेलेर लेख्दाखेरि त्यस्तो कुराहरू आउँदो रहेछ। अहिले त प्रतीकै प्रतीक, के को प्रतीक के को प्रतीक हामी बुझ्दै बुझ्दैनौँ होइन। त्यस्तो पाठ्यक्रममा पसिसकेको कुराहरू छ, हामीले त्यही पाउँछौँ क्या, यसरी लेख्ने हो होइन, उठान यसरी लेख्ने, मिडलमा तपाईँको कथा अघि भन्नुभयो नि होइन, अब सस्पेन्सहरू राख्ने, अनि पछि आएर फेरि त्यसलाई वर्णन गर्ने, अनि लास्टमा चाहिँ अब कुन तरिकाले एन्डिङ गर्ने हो होइन, विश्व हो या त के अरे तपाईँको एउटा मेल हुने हो होइन, हो त्यस्तो कुराहरू चाहिँ हामीले अब त्यहाँबाट लिन सकिन्छ होइन। अब आउने किताब जुन तपाईँको कृतिहरू छ नि, अब त्यसलाई चाहिँ तपाईँले कुन चाहिँ विषयलाई अँगालेर लेख्नुभएको छ, अनि अब प्रकाशन गर्नको लागि चाहिँ अब तपाईँले अब फेरि इङ्ग्लिसमै गर्दै हुनुहुन्छ कि यहीँ नै अथवा नेपालमा, त्यसको बारेमा अलिक छोटो छोटो भन्नु खोज्नु हालसालै अब निकाल्न आँटेको बारेमा चाहिँ।
हजुर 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 यो हामीले चाहिँ दुईवटा, एउटा कथा सङ्ग्रह र चाहिँ एउटा चाहिँ कविता सङ्ग्रह चाहिँ अङ्ग्रेजीमा हामीले प्रकाशित गर्ने लक्ष्य रहेको छ। यो चारवटा किताब अहिले सङ्केतजीले चाहिँ याद गर्नुभयो, त्यो सबै किताबहरू साहित्य परिषदबाटै प्रकाशित हुन्छ।
भने हजुर। ए त्यही भने
त्यहाँबाट आएको आम्दानी हामीले चाहिँ बेलायतमा जति गर्छौँ त्यो चाहिँ हामी सबै चाहिँ साहित्य परिषदको कोषमा नै राख्छौँ। त्यसो भए हुनाले यसबाट आम्दानी गर्ने भन्दा पनि हाम्रो साहित्यलाई चाहिँ अलिकता मजबुत बनाएर त्यसको प्रभावले चाहिँ हामीले चाहिँ समाजमा बढी साहित्यकारहरूलाई सहयोग कसरी गर्न सक्छौँ, कसरी जुटाउन सक्छौँ, कसरी प्रोत्साहन नेपाली भाषा साहित्यलाई बेलायतमा चाहिँ प्रमोसन गर्नलाई कसरी गर्न सक्छौँ भन्नेतिर नै हाम्रो चाहिँ सोच चाहिँ बढिरहेको हुनाले त्यो आम्दानीको चाहिँ त्यति साह्रो चाहिँ हामीले इच्छा राखेका हुँदैनौँ खास गरेर।
सरलाई अलिकति फेरि अर्को प्रश्न सोधेँ, साहित्यको बारेमा धेरै कुराहरू आयो र धेरै हामीले कभर गऱ्यौँ।
हजुर
अब सर अब पहिला अब दरबेसाहरू जन्मेको ठाउँमा जन्मिनुभएको होइन, एउटा शाहवंशी होइन, तपाईँको विभिन्न पार्टीमा लाए पनि अब तपाईँको एउटा जुन खानदान पक्ष छ नि, त्यो खानदानी पक्षबाट हेर्दाखेरि र अरू साथीभाइहरूले भन्दाखेरि योभन्दा अगाडि पनि मैले दुई तिनजनाको लिइसकेँ होइन।
हजुर हजुर हजुर
अनि सरको अहिलेको झुकाव चाहिँ अब राज्यमा जुन अब उथलपुथल भइरहेको छ नि होइन, अब राजासँग निकट भएको एउटा समाचार पनि अथवा एउटा विषयहरू ठाउँ ठाउँमा अलिकति तपाईँको कानसम्म नपरेको होला होइन, त्यस्तो उठानहरू आएको छ होइन।
हजुर
सुरेन्द्र शाह चाहिँ अब के अरे एउटा राजावादी होइन, उहाँले तर फुल्ली सपोर्ट चाहिँ अब युके बसेर गर्नुहुन्छ भन्नुहुन्छ। खास गरी सरलाई भन्नुपर्दा यो के यो पाच्य हुन्छ र मलाई त जहाँसम्म त्यस्तो लाग्दैन सर।
हजुर धन्यवाद सङ्केतजी, यो क्वेसन उठाउनुभयो, मैले पनि सुन्ने गरेको छु, सिधै मेरो अगाडि भन्दैन, कतैबाट आउँछ।
हजुर
यो कस्तो भने करिब करिब एउटा मैले चाहिँ 6 क्लासमा पढ्दाखेरिमा ज्याकल एन्ड ग्राप्स कि के भन्ने अङ्ग्रेजीमा चाहिँ एउटा कथा थियो, त्यो खाने प्रयत्न गर्छ स्यालले, त्यो खान नसकेपछि चाहिँ सार चाहिँ अमिलो छ भनेर टाप दिए जस्तै कुरा हो। यो चाहिँ साथीहरू के छ भने मेरो राजनीतिक प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि मलाई अगाडि बढ्न नदिने अथवा त्यस्तो अप्ठ्यारो पार्नलाई साथीहरूलाई कन्भिन्स गर्ने कुरामा चाहिँ हजुरको चाहिँ यो राजावादी हो भनिदिएर चाहिँ भन्ने चाहिँ कुराहरू भन्नुहुँदो रहेछ।
हो, त्यही
त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ अरू साहित्यतर्फ पनि साथीहरू चाहिँ के छ भने विभिन्न कुरामा प्रतिस्पर्धा आउन सक्नु भएन अथवा चाहिँ विभिन्न कुरामा कतै चित्त दुख्यो भने त्यतातिर भनिदिएर चाहिँ भन्ने चाहिँ परिपाटी आउँछ।
एउटा लान्छना टाइपको
म हजुरको 2031 साल नेपाली सम्बन्धमा 2031 सालमा म चाहिँ विद्यार्थीहरूको चाहिँ त्यो बेलामा चाहिँ यस्तो विभिन्न यो अनेरा सोधी यताउति भन्न चाहिँ पाइन्थेन प्रतिबन्धित, तर भित्रभित्र गोप्य रूपले चाहिँ सङ्गठनहरूमा चाहिँ प्रगतिशील पक्ष र प्रजातान्त्रिक पक्ष भन्ने थियो।
थियो थियो
प्रगतिशील पक्षमा चाहिँ म चाहिँ केन्द्रीय सदस्यमा जितेको मान्छे हो, प्रगतिशील पक्षबाट चाहिँ काठमाडौँ जितेको मान्छे हो।
भनेको त्यहीदेखि त्यति बेला त्यहाँ
त्यो बेलादेखि चाहिँ लागेको, त्यो बेलामा चाहिँ राजनीतिक हिसाबले चाहिँ अब त्यो बेलामा सक्रिय विद्यार्थी केन्द्रीय नेतृत्वमा प्रेम कैदीजी, हाम्रो प्रेम कैदी दाई प्रगतिशील थियो। उहाँहरूकै प्रभावमा हामी एउटा प्रगतिशील राजनीतिमा चाहिँ लागियो हजुरको। त्यस क्रममा चाहिँ धेरै जसो चाहिँ अब विद्यार्थी राजनीतिमा चाहिँ इन्भल्भ भयो, विभिन्न पार्टीहरूसँग संलग्न भयो त्यहाँभित्र भूमिगत अवस्था पनि र 46 सालपछि पनि विभिन्न पार्टीहरूसँग संलग्न भयो। बेला चाहिँ समाजसेवा मात्रै इन्भल्भ भयो, त्यहाँ यता कुरा आउन दिइएन। र क्वेसन के हो भनेदेखिमा अब यो एउटा आफ्नो निष्ठाले लागेको चिजमा कसैले केही भनेर प्रभाव पर्ने कुरा त्यसले चाहिँ केही पनि फरक पर्दैन।
त्यो त
आफू चाहिँ जुनमा छु अहिले चाहिँ यहाँ हामी यहाँ प्रवासमा चाहिँ अहिले प्रवासी नेपाली मञ्च भन्ने जुन चाहिँ राजनीतिक देशको राष्ट्रिय राजनीतिदेखि लिएर विभिन्न सिद्धान्तको बारेमा वैचारिक रूपले विश्लेषण गर्ने, चर्चा परिचर्चा गर्ने एउटा सामाजिक संस्थाहरूमा छ। सामाजिक गतिविधिहरू पनि त्यसबाट चाहिँ भइरहेका छन्। यो उसको टाइममा चाहिँ पोखरामा चाहिँ यो अक्सिजन प्लान्ट नै चाहिँ स्थापना गरे विश्वभरिका सबै यो प्रवासी नेपाली मञ्चको चाहिँ कमिटीहरूको चाहिँ सहयोगमा त्यो निर्मला उसको पन्तको केसमा पनि हामीले चाहिँ आर्थिक कोषहरू बनाए।
सहयोग गर्नुभयो,
अब यो कुराहरू सबै कुराहरू सक्रिय रहेका संस्थाहरू छन्, त्यहाँ सक्रिय रूपले लागि परेका। त्यहाँ कसैले केही भन्ने कसैले केही भन्ने भन्ने कुरासँग केही प्रभावको कुरा भएन। अर्को कुरा ठकुरी भन्ने बित्तिकै चाहिँ यिनीहरू चाहिँ अलि सामन्त हुन्, राजाहरू हुन्, यहाँ त्यहाँ भन्ने। तर ठकुरी भन्ने बित्तिकै राजा भएको देख्छन्, त्यो हलो चाहिँ त्यहाँ देख्दैनन् नि।
देख्दैन,
ठकुरी राउटेहरू जङ्गलमा छन् हजुरको चाहिँ होइन, तिनीहरू चाहिँ जङ्गलमा चाहिँ बसिरहेछन्, ती पनि ठकुरी हुन् हजुरको। ठकुरी भएको राजा मात्र देख्ने कुरा आएन, ग्रास लेभलमा पनि ठकुरीहरू छन्। त्यसै हिसाबले वास्तवमा अहिले चाहिँ धेरै मार परेको छ भने ठकुरीहरूलाई परेको छ। केही भएन भने यस्तोवादी भनिदिने, यस्तोवादी भनिदिने, होइन यिनीहरू सामन्त हुन् भनिदिने, त्यस्तो परिपाटी छ। तर जनताको घर दैलोमा पुग्ने पक्का समाजसेवीहरू पनि ठकुरीहरू धेरै छन्, धेरै जनजीविकासँग गाँसिएका छन्। त्यसो भएको हुनाले यो अरू आम हाम्रो नेपाली जनसमाजभन्दा ठकुरी छुट्टै किसिमको चाहिँ होइन, कहिले पनि होइन, सबै समाजभित्रकै भएको हुनाले यस्तो अलिकता भन्नुहुन्छ कोही साथीहरूले कोही भन्नु भनेर सुन्छु म, त्यसमा मलाई केही फरक पर्दैन, किन म जे छु सफा मान्छेलाई केही पनि फरक पर्दैन।
ठिकै छ। त्यही त आज सरले क्लियर गरिदिनु भयो यस्तो राम्रो।
हजुर,
मान्छेहरूले तपाईँको के भन्छ, हाम्रो प्रविधि त्यो छ क्या, हामी नेपाली जहाँ गए पनि हाम्रो जुन एउटा बानी छ नि त्यसलाई चाहिँ हामीले आङमा बोकेरै हिँड्दो रहेछौँ जस्तो लाग्छ है मलाई।
त्यो एकदमै प्रतिस्पर्धामा जान नसकेपछि तल झार्नलाई केही कुरा भन्ने नि, त्यस्तो बानी
प्रतिस्पर्धा जान नसकेपछि हो त्यो बानी चाहिँ अब के भन्यो, के भन्छ, पहिलादेखि लागेको बानी, हाम्रो बाबाले पनि हर्लिक्सै खानुहुन्छ भन्ने एउटा उ छ नि, तपाईँको विज्ञापन पनि त्यस्तै छ, हेर्नुहोस् है, हाम्रो त्यस्तै छ।
हो, त्यस्तो हो हो हो, त्यस्तो छ।
हजुर, अब अझ म तपाईँ जुम्लामै पुग्न चाहेँ क्या सर।
हजुर हजुर
अहिले हालसालै हामीले न्युजमा नि देख्यौँ, जुम्लेली भाषा जुन थियो नि पहिला, यसलाई विज्ञहरूले चाहिँ अहिले के चाहिँ भनेर तथ्य निकालेको छन् भने तपाईँको अहिले नेपाली भाषामा हामीले नेपाली बोलिरहेको छौँ नि, तपाईँ हामीले हुबहु बोलिने भाषा चाहिँ यो चाहिँ जुम्लाबाट आएको रहेछ, यो चाहिँ जुम्लेली भाषा हो होइन।
हजुर
अब नेपाली भाषालाई चाहिँ जुम्लेली भाषा भन्नुपर्छ भनेका छन्। अनि जुन अब मातृभाषाहरू अरूले बोल्छन् नि ती भाषाहरूलाई चाहिँ अब नेपाली भाषा भन्नुपर्छ भन्ने अब एउटा तपाईँको बजारमा हल्ला आएको छ क्या। हल्ला भन्दा पनि हाम्रो एकजना बेलायतवासीले अस्ति ज्ञापन पत्र दिनुभयो, नाम पनि भनिहाल्नु होइन, विश्वास दिगालाजी हुनुहुन्छ, उहाँ अब विश्व साहित्य महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँले त्यो ज्ञापन पत्र दिनुभएको छ। अब हुने नहुने यो त्यो के हो होइन भनेपछि तपाईँ त्यस्तो एउटा ठाउँबाट आउनुभएको छ कि जहाँबाट नेपाली साहित्यको एउटा पहिला विकास भएको रहेछ होइन सर।
हजुर,
पछि इनकेस अफ फ्युचरमा नेपाली भाषा जुम्लेली भाषा हो भने तपाईँलाई गर्व लाग्छ या के
धन्यवाद। यो प्रसङ्ग के हो भने मलाई त के लाग्छ भने हामी नेपालीहरू कति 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 जाति भनिरहेछ अहिले 96 कि 100 कति चाहिँ जाति नेपालमा पनि छ। सबै 125वटा कतिवटा भाषा छ नेपालभित्रको, सबै नेपालीले बोल्ने भाषा सबै नेपाली हो। हामी सबैले आफ्नो भाषा, त्यसमा कुनै राजनीतिक प्रदूषण नगर्ने हो भने त्यो सबै नेपालीले बोल्ने भाषा नेपाली भाषा हुन्। ती सबै भाषालाई नेपाली भाषा भन्दिँदा केही फरक परेन। हामीले सबै भाषाको एकैचोटि विकास गरेर सबै जनताले चाहिँ बुझ्ने 125 भाषा सबै जनतालाई बुझ्ने र लेख्न सक्ने बनाउन सक्छौँ र राष्ट्रको चाहिँ आय स्रोत पुग्छ, रिसोर्सेस पुग्छ भने सबै 125 भाषाले सबैले बोल्ने, सबैले पढ्ने, लेख्ने गर्न सक्ने दक्ष बनाउन भने राम्रो कुरा हो होइन।
पुग्छ भने?
त्यो एकदमै चाहिँ राम्रो कुरा हो। सबै नेपाली हुन्, नेपालीको मनबाट निस्किने कुरा नेपाली नै हो। त्यो भाषा होस्, अरू केही विचार होस्, अरू कुनै किसिमको प्रयास हुन् या आविष्कारहरू हुन्, ती सब नेपाली हुन्। यसमा चाहिँ म एकदम ब्रोड र क्लियर छु। र जहाँसम्म त लाग्छ अब नेपाली भाषालाई जुम्ली भाषाले गर्व गर्ने भन्दा पनि के छ भने यो भाषा चाहिँ भाषा त्यो बेलामा चाहिँ जुम्ला राज्य चाहिँ धेरै व्यापक रूपले चाहिँ एक्सपान्ड भएको त्यो अवस्थामा यो भाषा पनि एक्सपान्ड भएर चाहिँ विभिन्न ठाउँमा पुग्यो, पुगेर चाहिँ देशभरिबाट अहिले चाहिँ बुझ्ने भाषा त्यही भएर आयो र त्यसैले नेपाली भाषा भनेर चाहिँ गरेर अहिले जुन चाहिँ सम्पर्कको भाषामा आइरहेको छ, यो भाषा यत्तिकै रूपले आएकोमा चाहिँ ठिकै छ। र त्यो चाहिँ छुट्टै जुम्ली भाषा भनेर गर्व गर्नुपर्ने कुरा केही छैन।
कुरा के भन्छ,
अहिले के छ भने भाषाभित्र राजनीति घुसाउने यो खास गरेर युरोपियनहरूले नेपालमा यस्तो किसिमको परिपाटीले गर्दाखेरिमा के छ भने मान्छेमा हाम्रो नेपाली जन मिलेर बसेको जनसमाजभित्र सद्भावभित्र कतैतिर जातीय हावा फैलाइदिने, कतैतिर भाषाको हावा फैलाइदिने, कतैतिर धार्मिक हावा फैलाइदिने, अनि त्यो जुम्ली भाषा भनेर फरक पर्ने, अर्को भाषा फरक पर्ने। 125 भाषालाई विकास गरौँ, सबै लागौँ, लिपिहरू डेभलप गरौँ, सबै गरौँ, एकले अर्कालाई प्रष्ट बुझ्ने गरौँ, त्यो सबै नेपालीले बोल्ने नेपाली भाषा हो। अहिले जुन सम्पर्क भाषा चलिरहेको छ यो भाषा ठिकै छ, यसमा जुम्ली भन्नुपर्ने अर्को भन्नुपर्ने त्यो कुनै गर्व गर्नुपर्ने मैले चाहिँ ठान्दिनँ। किनभने राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानलाई चाहिँ म चाहिँ जहिले पनि बोकेर हिँड्ने मान्छे भएको हुनाले यो छुट्टै किसिमको चाहिँ त्यो राजनीतिक कुसंस्कारहरू राख्न चाहिँ मैले चाहेँ।
एकदमै भाषा र साहित्य र भाषा कस्तो तरिकाले जानुपर्छ भन्ने तपाईँले प्रश्न बनाइदिनु भयो। त्यसमा मैले दोस्रो प्रश्न राखिनँ। अब झनै झनै अन्तिम अन्तिम प्रश्न चाहिँ हजुरलाई के राख्छु भने म तपाईँ आएको बेलामा कुनै पनि सङ्घ संस्था थिएन, हेर्नुहोस् है, नेपालीहरू पनि त्यति थिएन। अब मैले चाहिँ तपाईँलाई त्यस्तो संस्मरण गराउन चाहेँ र अनि वर्तमानको बारेमा बोल्न लगाएँ कि त्यो बेला हुने एउटा शिष्टता होइन, एउटा माया सद्भावना जुन पाइन्थ्यो बाटोमा भेट्दाखेरि पनि होइन, नेपाली भेट्दाखेरि पनि एउटा कस्तो एउटा मनै जिरिङ्ग हुने होइन, अब
हो
त्यस्तो एउटा इमोसनमा आउने आइन्थ्यो भनौँ न होइन, कहाँबाट आउनुभएको के नमस्कार।
हो हो
अहिले हेर्नुहोस् बाटोमा अब ढिस लाग्दाखेरि पनि होइन, अब कसैले फर्केर हेर्ने अवस्था छैन नेपाली नेपालीमा पनि।
एकदम हो हो
मैले भन्न खोजेको कुरा चाहिँ हजुरलाई के भने तपाईँबाट पाउन खोजेको कुरा चाहिँ त्यो बेलाको यहाँको नेपाली सामाजिक संस्कृति होइन र अहिलेको विद्यमान अवस्थामा जुन एउटा भिन्नता देखिएको छ नि, त्यसलाई तपाईँले सठिक रूपमा सर आफूलाई लागेको भनिदिनुहोस् न।
हो। यो चाहिँ एकदम सही साङ्केतिकले उठाएको प्रश्न एकदम सही छ। म 92मा आउँदाखेरिमा के थियो भने यति संस्था एउटा थियो, सामाजिक गतिविधिहरू सबै कसले गर्थ्यो, नेपालबाट आउने नेताहरूलाई पनि जनताहरूलाई भेटाउने सम्बन्धी, जनता नेपालको वस्तुस्थितिबारे जानकारी दिने। त्यो बेला इन्टरनेट नभए हुनाले नेपालको बारेमा थाहा पाउनु मान्छे उत्सुक हुन्थे, त्यसको नेताहरूले ल्याएर देशको बारेमा जानकारी दिने कुनै प्रयत्न यति संस्थाले गर्थ्यो। र त्यसपछि अर्को कोसेली सांस्कृतिक परिवारले सांस्कृतिक गतिविधिहरू यति गरेको कार्यक्रम गर्थ्यो। त्यहाँ हेर्न यहाँ सम्भव भएसम्म चाहिँ टाढा टाढा मान्छेहरू त्यो कार्यक्रममा आएर भेटघाट हुन्थ्यो। त्यहाँ सद्भाव र माया स्नेहले भरिएको त्यो स्वभाव थियो र भेटघाट गर्ने त्यो यति संस्थाले गरेको कार्यक्रममा जाने भनेर सबैले चाहिँ जोडजाम आफ्नो छुट्टी मिलाएर पनि जाने भेट्ने क्रम थियो।
हजुर
र त्यस क्रममा चाहिँ हामीले कोही बाटोतिर कोही नेपाली भेटे पनि लिएर गएर आफ्नो कोठामा डेरामा लिने अथवा चाहिँ रेस्टुरेन्ट लिएर खुवाउने पिउने के छ कस्तो भने अर्कै सद्भाव भएर आउँथ्यो। यसमा त नेपाली भने चाहिँ निश्चित हुने नै हुन्छ, तर त्यो हार्दिकता एकदम अपरिचितलाई पनि परिचित बनाइहाल्ने, यताउति गर्दै हिँड्ने भन्ने चाहिँ अहिले चाहिँ छैन, देखिन्छ, जानिन्छ। अरू हार्दिकता यति चिनजानभित्र चाहिँ घनिष्ठै हुन्छ, अरूभित्र अलिक कम छ। नेपाल जस्तै त्यस्तै भनौँ
हजुर, त्यो धेरै सङ्घ संस्थाहरू भएर पनि होला होइन, धेरै नेपालीहरू पनि भइसक्यो होइन।
त्यस्तै हो। नेपाली धेरै छ, आफ्नो आफ्नो
अब धेरै त्यसको क्राइटेरियाहरू धेरै छ। एउटा नेपालीको इतिहासै लेख्ने बेला, इतिहास नभनौँ अब वर्तमान परिस्थितिको बारेमा लेख्ने बेला चाहिँ एउटा लेख्यो भने एउटा किताब चाहिँ अब राम्रै एउटा कन्टेन्ट चाहिँ देख्न पाउँछ होइन।
भइसक्यो छ, राम्रो हुन्छ, एकदम।
सर आजको कार्यक्रममा मैले धेरै प्रश्नहरू गरेँ सरलाई, श्रेष्ठ सरलाई, त्यसको लागि एन्सरहरू पनि धेरै मिठो तपाईँले दिनुभयो। मैले अहिलेसम्म तपाईँलाई नसोधेको र हजुरलाई भन्न मन लागेको केही थियो कि सर?
सबभन्दा पहिला त म यति नै भन्छु कि मैले कवि केदार साङ्केतको कविता आजभन्दा मलाई लाग्छ 12-15 वर्ष पहिला होला त्यो विश्व साहित्य महासङ्घको आयोजनामा साउथ हिलिङमा चाहिँ हामीले कार्यक्रम आयोजना गरेर सुने, एकल कविता वाचन चाहिँ सुनेका थियौँ।
जी जी। हो।
त्यसमा साहित्य परिषदकोबाट पनि आयोजनामा सहयोग गरिएको हो। र त्यहाँ चाहिँ भाइले चाहिँ भनेका कविताहरू सबै कविताहरूले निकै मनमा चाहिँ धेरै मलाई छोएको थियो। त्यसमध्येको एउटा कविता थियो म त यसै फिलिलिली भन्ने कविता चाहिँ, त्यो कविता चाहिँ मैले बिर्सनै सकेको छैन। त्यो अति नै थियो, त्यो मान्छेलाई चाहिँ इन्सपायरिङ गर्ने चाहिँ एउटा चाहिँ राम्रो कविता थियो। त्यसले गर्दाखेरिमा चाहिँ जो कवि केदार साङ्केतभित्र चाहिँ यति सृजनात्मक क्षमता रहेछ भन्ने कुराको पहिलो परिचय मैले चाहिँ त्यहाँ त्यो एकल कविता वाचनबाट पाएको थिएँ। यहाँको पनि कविता यो लेखनतिर, साहित्य लेखनतिरको राम्रो दखल छ, त्यसको म सम्मान गर्छु। र म यति भन्न चाहन्छु कि बेलायतमा जो जति साहित्यकारहरू हामी छौँ, यहाँ लेखिरहेका छौँ, देशको बारेमा, देशको प्रति चिन्ता व्यक्त गरिरहेका छौँ, आफ्नो चाहिँ यहाँको रोजीरोटीको बावजुद पनि हामीले गरिरहेका छौँ भने हामीले हाम्रो कलमलाई चाहिँ अझ बढी चाहिँ साहित्यको माध्यमबाट अझ प्रभावकारी रूपले लिएर हाम्रो देश र समाजलाई के योगदान पुर्याउन सक्छौँ, त्यसबाट चाहिँ हाम्रो चाहिँ लेखन त्यतातिर चाहिँ उन्मुख रहोस् भन्ने म चाहन्छु। र चाहिँ हाम्रो साहित्यको माध्यमबाट चाहिँ देशको पर्यटन प्रबन्धमा चाहिँ हामी विदेशमा छौँ, प्रबन्धमा चाहिँ यथेष्ट सहयोग पुर्याएर नेपाललाई चाहिँ आर्थिक हिसाबले चाहिँ पनि सम्पन्न गरौँ भन्ने कुरो म यो चाहिँ यहाँको यो मिडिया मार्फत चाहिँ म चाहिँ सबैमा अपिल गर्न चाहन्छु।
धन्यवाद सर, आजको कार्यक्रममा आइदिनु भयो सङ्केत संवादमा। फेरि पनि पछि हामी भेट्नेछौँ। आजको समयको लागि तपाईँलाई हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद।